खै त आज त कति ढिलो के भयो? आज स्टुडेन्टहरू नै हुनुहुँदैन त, जोइन हुँदै हुनुहुँदो रहेछ। सो आज चाहिँ हामी चाहिँ care of death and dying fundamental अन्तर्गत care of death, death हुन लागेको र मर्नु लागेको पेसेन्टलाई, डाइङ हुन लागेको पेसेन्टलाई चाहिँ हामी कसरी केयर गर्छौँ, के के गर्छौँ भनेर चाहिँ हामी आज पढ्दैछौँ। आज पनि एएनएमको हो मात्र क्लास। मैले हेर्नुहोस् है, म तपाईँहरूलाई क्लियर गरिदिन्छु, मैले अहिले एएनएम सिएमए करिकुलम हेरेको छैन। मलाई जुन जुन पोइन्ट चाहिँ यो यो छुटेको छ भनेर मलाई पोइन्ट दिनुभएको छ, त्यही अनुसार चाहिँ त्यही त्यही टपिक मैले गराएको छु है। सो त्यसमा तपाईँहरूको पर्छ पर्दैन एकचोटि हेर्नु होला है। सो यो एएनएम सिएमए त्यो चाहिँ मलाई थाहा भएन। मलाई जस्ट यो यो टपिक छुटेको रहेछ स्टुडेन्टहरूको, अरू सरले लिनु भएको, त्यसमा चाहिँ रकोहरू कुन कुन छ त्यो लिइदिनु भन्नुभएको भएर मैले लिँदैछु। त्यही भएर त्यो बारे चाहिँ मलाई थाहा छैन है। मैले करिकुलम अनुसार अहिले पढाइरहेको छैन। मलाई जुन जुन टपिक के अरे बाँकी छ भनेर दिनुभएको छ, त्यही त्यही टपिक अनुसार चाहिँ मैले पढाइरहेको छु है त। सो अब हामी जान्छौँ care of death and डाइङमा। So फर्स्टमा हामीले केयर गर्नुभन्दा अघि पहिला त्यो के हो भनेर त बुझ्नु पर्यो नि त, होइन? सो त्यसको लागि चाहिँ हामीले तपाईँहरूको क्लास अर्कै लिङ्कमा हुन्थ्यो अरू बेला? अर्कै क्लास तपाईँहरूको 8 बजीसम्म हो? तपाईँहरूको अर्कै लिङ्कमा हुन्थ्यो? स्टुडेन्टहरू त जम्मा पाँचजना हुनुहुन्छ त, किन त्यस्तो? हजुर।
होइन म्याम, यही लिङ्कमा नै हुन्थ्यो। अब सायद भोलि इक्जाम छ, साथीहरू इक्जाम दिन जानु भयो होला, कोही बाटोमा हुनुहुन्छ होला।
अनि भोलि के को एक्जाम?
भोलि सिएमएको पछि सेकेन्ड पेपर।
हजुर।
सिएमएको सेकेन्ड पेपर।
ए, ओके।
सिएमए।
ल, सो डेफिनेसन अफ डेथ भन्दाखेरि पहिला चाहिँ डेथ भनेको के हो है? सो डेथ भनेको एउटा पर्मानेन्ट र इरिभर्सिबल, जुन फेरि फर्केर आउँदैन त्यस्तो सिचुएसन भनेको चाहिँ stop of all the vital function of the body, specially the function of the brain, heart र लङ्स है। सो मृत्यु अथवा डेथ भनेको चाहिँ के रहेछ भन्दा चाहिँ शरीरका जुन सम्पूर्ण जीवनको क्रियाहरू, विशेष गरी मस्तिष्कहरू, हृदयहरू, भाइटल पार्टहरू हो नि यो, होइन, फोक्सोहरू, सो यसको सबै कामहरू चाहिँ के हुने, स्थगित हुने, सिज हुने है। र फेरि त्यसलाई हामीले रिब्याक हुन गराउन नसक्ने स्थितिलाई चाहिँ हामीले के भनिन्छ? डेथ भन्ने गरिन्छ है। सो डेथ भन्ने बित्तिकै के हो? एउटा पर्मानेन्ट हो यो, फेरि के हुँदैन, टेम्पोररी भएर फेरि रिब्याक भन्ने हुँदैन। सो यो एउटा पर्मानेन्ट र इरिभर्सिबल सिज भएको चाहिँ के हो? Vital function of the body हो, जुन चाहिँ स्पेसली कुन कुनको लाई मानिँदै गर्छ? जब ब्रेन डेथ हुन्छ, जब हार्टले काम गर्दैन, जब लङ्सहरूले काम गर्दैन, त्यसपछि चाहिँ हामीले चाहिँ पर्सनलाई चाहिँ डेथ कन्सिडर गर्छौँ है त।
सो स्टेज अफ डाइङ छ। So according to the Kubler Ross, the five stage of dying, डाइङको चाहिँ फाइभ स्टेजेसहरू छ, जसमा चाहिँ हाम्रो चाहिँ के छ, मर्नु, लाइक हाम्रो यो फाइभ स्टेज अफ डाइङ भनेको चाहिँ मान्छेले चाहिँ कसरी त्यो डाइङलाई चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरा हो कि है। कसरी त्यो फेजसम्म पुग्छ एक्सेप्ट गर्नको लागि भन्दाखेरि, फर्स्टमा उसले त्यो कुरा जब उसले फर्स्ट टाइम त्यो खबर सुन्छ कि तपाईँ मर्दै हुनुहुन्छ अथवा तपाईँकोसँग यति दिन छ भन्दाखेरि उसले फर्स्टमा होइन भन्छ कि। जहिले पनि डाइङको कुरा सुन्दाखेरि है, तपाईँले पनि त हो नि, म अब कसैले तपाईँलाई आएर तपाईँ मर्दै हुनुहुन्छ यति दिनमा भन्यो भने तपाईँले सुरुमा पत्याउनुहुन्छ त? होइन भन्नुहुन्छ नि त, होइन? तपाईँ इन्कार गर्नुहुन्छ, यस्तो हुनै सक्दैन भन्नुहुन्छ, अस्वीकार गर्नुहुन्छ। त्यसपछि तपाईँ रिसाउनुहुन्छ, के के बनाए यस्तो, मलाई यस्तो भन्नुहुन्छ, यस्तो हुँदैन, कहाँ यस्तो हुन्छ, अह हुँदैन त्यस्तो, मलाई त्यस्तो गर्न मिल्दैन भनेर रिसाउनुहुन्छ। अनि त्यसपछि अब फेरि बिस्तारै रिसाइसकेपछि फेरि एक मनले सोच्नुहुन्छ, ला हो कि भन्ने हुन्छ। जसमा अनि तपाईँले के भन्छ, प्लिज डक्टर साहब, मैले यस्तो यस्तो काम गर्न छ, प्लिज मलाई यस्तो गराइदिनु, बचाइदिनु भनेर तपाईँ के गर्न सक्नुहुन्छ, गर्न थाल्नुहुन्छ, बार्गेनिङ गर्न थाल्नुहुन्छ है। भने त्यसपछि चाहिँ अब तपाईँ के हुन्छ, अब तपाईँलाई डिप्रेसन हुन थाल्छ, ला भनेर तपाईँ चिन्ता दिन थाल्नुहुन्छ अब हुँदैन भनिसकेपछि डक्टरले, होइन? सो एउटा डिप्रेसन भन्ने आउँछ। अनि त्यो पछि बल्ल अब के आउँछ तपाईँलाई चाहिँ, एक्सेप्टेन्स भन्ने कुरा चाहिँ बल्ल आउँछ। तपाईँले बल्ल अब त्यो मृत्युलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, अब स्वीकार गर्न थाल्नुहुन्छ है। सो हामीले यसलाई सम्झिने, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। सो त्यसले गर्दा हामीले यसलाई सम्झिने भनेको चाहिँ डाब्डा भनेर सम्झिन सक्छौँ है। सो डाब्डा भनेर डिएबिडिए डाब्डा भनेर चाहिँ हामीले सम्झिन सक्छौँ। डी भनेको डिनायल, ए भनेको एङ्गर, बी भनेको यहाँ बार्गेनिङ छँदैछ, डी भनेको डिप्रेसन र ए भनेको एक्सेप्टेन्स। त्यो हाम्रो मेन स्टेज अफ डाइङमा चाहिँ तपाईँलाई स्टेज अफ डाइङ के हो भनेर सोध्यो भने चाहिँ मान्छे मर्नु अघि चाहिँ यो यो फेजबाट चाहिँ जान्छ भनेको है। ल, यसलाई हामीले डिटेलमा पढ्छौँ। सो फर्स्टमा डिनायल है, अथवा अस्वीकार। पर्सनले के गर्छ भन्दा उसले चाहिँ यो बिलिभ गर्दैन कि ऊ मर्न गइरहेको छ। उसले के गर्छ, अस्वीकार गर्छ, डिनाइ गर्छ है। सो व्यक्तिले चाहिँ आफूलाई चाहिँ गम्भीर रोग लागेको वा मृत्यु नजिक जुन आएको कुरा छ, त्यसलाई ऊ स्वीकार गर्नै सक्दैन। सो उसले के भन्न थाल्छ, यो हुँदैन, यो मलाई हुनै सक्दैन यस्तो है, यो मसँग हुन सक्दैन भनेर उसले भन्छ है। त्यसपछि अब के हुन्छ, ऊ एङ्गर हुन्छ, एङ्ग्री हुन्छ, रिसाउँछ। The person become angry and may blame other, जस्तै गड अर the situation है। मलाई किन परिस्थितिले यस्तो बनायो, भगवान्ले मलाई किन यस्तो गरे, होइन, मलाई किन यस्तो गरे, मैले के बिगार्दै थिएँ र भनेर उहाँहरू चाहिँ के गर्नुहुन्छ, किन म नै, किन यत्रो मान्छेहरू थिए, किन म नै मर्न लागिरहे, मेरो कति धेरै कामहरू गर्न बाँकी छ, मेरो छोराछोरीहरूलाई हुर्काउनु बाँकी छ, होइन, अब श्रीमान, मेरो श्रीमती एक्लै छ, होइन, यस्तो टाइपको, म एक्लै किन भन्ने खाले चाहिँ प्रश्न चाहिँ उसलाई आउने गर्छ मर्नु अघि है। भनेपछि अब के हुन्छ, उसलाई बार्गेनिङ गर्न थाल्छ, उसले मोल मोलाइ अथवा सम्झौता गर्ने प्रयास गर्छ। भने यो भनेको चाहिँ the person tries to make deal or promises in the hope of delaying death. उसले चाहिँ आफ्नो मृत्युबाट चाहिँ बच्नको लागि सम्झौता गर्ने चाहिँ उसले के गर्न थाल्छ, प्रयास गर्छ है। सो त्यति बेला चाहिँ उसले के भन्छ भने, यदि म राम्रो निको भयो भने म साँच्ची नै चेन्ज हुन्छु, म यस्तो खाँदिनँ। रक्सी खाएको मान्छेहरूले भन्छ नि, अब जब भमिट गर्छ, टाउको दुख्छ, होइन, त्यसपछि उहाँले के भन्छ, भोलिपर्सि म अब रक्सी छुँदिनँ हो भन्छ, तर अलिक दिनपछि फेरि ब्याक टु हुन्छ, होइन? सो त्यो भनेको चाहिँ उसले बार्गेनिङ गरेको क्या, आफ्नो लाइफको भिख मागेको है। सो त्यसरी उसले बार्गेनिङ गर्न थाल्छ। भने अर्को भनेको ऊ डिप्रेसनमा जान्छ है। त्यसपछि हुँदैन भन्ने कुरा थाहा भइसकेपछि अब उसलाई के हुन थाल्छ, भित्रभित्र स्याडनेस, होइन, होपलेसनेस है, उसलाई चाहिँ निराश, दुखी, एकदम ग्रिफ, शोकग्रस्त बनाइदिन्छ है। सो उसले चाहिँ के गर्न थाल्छ, अब रुनु थाल्छ, एक्लै बस्न रुचाउन खोज्छ, होइन, अरू अरू केही काम गर्न पनि इन्ट्रेस्ट मान्दैन है। सो त्यसपछि चाहिँ अब पेसेन्टलाई के हुन्छ, उसले चाहिँ अब डिप्रेसन भइसकेपछि अब ल जति रोए पनि नहुने रहेछ भनेर अब त्यो सिचुएसनलाई चाहिँ उसले के गर्छ, स्वीकार गर्छ है। भनेको the person accepts the reality of death and feels more peaceful भनेको चाहिँ पर्सनले चाहिँ के गर्छ, त्यो डेथलाई चाहिँ एक्सेप्ट गर्छ। ओके, ठिकै छ, अब मर्नै लाएर केही गर्नै नमिल्ने रहेछ भने त अब के गर्ने र भनेर चाहिँ उसले के गर्न थाल्छ, ओके म रेडी छु भनेर चाहिँ एक्सेप्ट गर्छ, स्वीकार गर्छ। सो यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ, स्टेजेसहरूमा चाहिँ डाइङको स्टेजहरूलाई चाहिँ यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। फर्स्ट डाब्डा भनेको छु मैले। सो डी भनेको डिनायल, ए भनेको एङ्गर जहाँ रिसाउँछ, बी भनेको बार्गेनिङ जहाँ आफ्नो ज्यानको भिख माग्छ, डी भनेको डिप्रेसन जहाँ उसले के गर्छ, रुन थाल्छ होइन। सो म नै किन होइन, उसलाई त्यस्तो प्रश्नहरू अथवा अब गर्नै पर्छ भन्ने खाले टाइपको आउँछ र लास्टमा चाहिँ उसले के गर्छ, त्यो डेथलाई चाहिँ स्वीकार गर्न थाल्छ है त। ठिक छ यहाँसम्म? सो यो बुझ्नुभयो, स्टेज अफ डाइङ आउँछ है तपाईँहरूलाई क्वेसन, कहिले कहिले इम्पोर्टेन्ट क्वेसन छ, यो पनि आउन सक्ने क्वेसन हो। क्लियर छ यहाँसम्म तपाईँहरूलाई? आज त च्याट बक्सै खाली छ त, के छ? ओके, अरूहरूले पनि रिप्लाई दिनुहोस् है, सबैजनाले बोल्नुहोस् है, बोल्नुपर्छ। ओहो, ल। सो अहिले हामी care of the body, death बडीमा जो भर्खरै जोइन हुनुभएको छ उहाँहरूको लागि हामी केयर अफ डेथ बडी र डाइङ अथवा डेथ बडीमा छौँ, जहाँ चाहिँ हामीले चाहिँ डेथ पढिसकेपछि स्टेज अफ डाइङको स्टेजेसहरू के के हो भनेर चाहिँ पढेका छौँ है। भर्खरै जोइन जो हुनुभएको छ उहाँहरूको लागि है त। सो अब जान्छौँ हामीले साइन्स अफ अप्रोचिङ डेथ। कुनै पनि व्यक्ति अब ज्यान गुमाउँदैछ अथवा उसले अन्तिम सास फेर्दैछ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ हामीले साइन्स अफ अप्रोचिङ डेथमा चाहिँ पढ्छौँ है। अप्रोचिङ डेथ भनेको ऊ मृत्युको नजिक पुगिरहेछ भन्ने कुरा चाहिँ हामीलाई कसरी थाहा हुन्छ भन्ने कुरा हो कि। सो मृत्यु नजिकिँदै जाँदाखेरि चाहिँ शरीरका जुन विभिन्न अङ्ग प्रणालीहरू छन् होइन, सो त्योहरू चाहिँ बिस्तारै के हुँदै जान्छ, कमजोर हुँदै जान्छ होइन। मसल्सहरूले अथवा ब्रेनहरूले, हार्ट होइन, हार्टहरूले, अरू मसल्सहरू स्ट्रेन्थहरू सबै के हुँदै जान्छ, कमजोर हुँदै जान्छ। सो यी लक्षणहरू चाहिँ केही दिन, घन्टा वा कहिलेकाहीँ हप्तादेखि नै देखिन थाल्छ है। तपाईँले कोही मान्छे, अलिक बुढो मान्छे, अब भर्खरको लागि त अब कहिले कहिले त्यो त अनसर्टेन डेथ त छुट्टै हो, तर अलिक बुढो भएको व्यक्तिहरू हेर्नुहुन्छ भने उहाँहरू कस्तो क्रिटिकली बेडमै थला पर्नु भएको छ, उहाँ त है खै जानै लाग्नु भएको छ भनेर तपाईँले प्रेडिक्ट गर्नुहुन्छ नि। सो उहाँहरूको जुन सिम्टम्स छ त्यो चाहिँ लगभग केही दिन अघिदेखि, घन्टा होइन अथवा हप्तादेखि नै देखिन सक्छ उहाँहरू डेथको नजिक हुनुहुन्छ भनेर। सो फर्स्ट साइन भनेको चाहिँ इन्क्रिज विकनेस र फटिग है, एकदमै थकाइ लाग्छ उहाँहरूलाई होइन, जे गर्दा नि कमजोरी फिल हुन्छ होइन। मोस्ट अफ the time उनीहरू सुतेरै बिताइदिन्छ है, रेस्ट गरेर कतै नगइकन अत्याधिक कमजोरी हुने भएका कारणले गर्दा उहाँहरू सुतेर रेस्ट गरेर नै आफ्नो समय चाहिँ बिताउने हुनुहुन्छ। सो फर्स्ट साइन भनेको चाहिँ के रहेछ, एकदम विकनेस र फटिग फिल हुनु है त। सो अर्को भनेको loss of appetite and thirst है। मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न खानेकुरा रुच्छ न तिर्खा लाग्छ। सो फुड र फ्लुइड इन्टेक चाहिँ के हुन्छ, ग्रेजुअली डिक्रिज हुँदै जान्छ है। खानपानमा उहाँहरूलाई इच्छा चाहिँ कम हुँदै जान्छ। अनि अर्को भनेको इन्क्रिज स्लिपिङ एन्ड अनरेस्पोन्सिभनेस, अहिले भने एकदम फटिग रेस्टलेसनेस हुन्छ भनेर भनेको थिएँ नि त। सो पर्सन चाहिँ के हुन्छ, ऊ धेरै नै सुत्न थाल्छ कि सुतिराख्ने, उठ्दै नउठ्ने होइन, उठाउन नि गाह्रो हुने, त्यस्तो खाले लट्ठे परे हुन्छ, किनकि उसको ब्रेनले पनि बिस्तारै काम गर्न छोडिरहेको हुन्छ, हार्टहरूले पनि बिस्तारै काम गर्न छोडिरहेको हुन्छ होइन। सो अरू पनि जुन हाम्रो बडीमा छ सबैले बिस्तारै काम गर्न छोडिरहेको कारणले गर्दा उहाँहरूलाई चाहिँ सुत्नलाई चाहिँ के हुन्छ, मजाले सुति मात्रै राख्ने हुनुहुन्छ है त। भने अर्को भनेको के रहेछ, चेन्ज इन ब्रिदिङ प्याटर्न। उहाँहरूले जुन ब्रिथ गर्नुहुन्छ, जुन सास प्रश्वास छ, त्यो सास प्रश्वास के भइदिन्छ, इरेगुलर हुन्छ, अनियमित भइदिन्छ है। सो त्यो अनियमित अथवा स्यालो, एकदम गहिरो लामो सास लिने होइन? त्यसपछि कहिले छिटो छिटो लिने, होइन? सो सो के अरे, तपाईँको कहिले कहिले ब्रिथै नलिने, एप्निया, के एप्निया हुन्छ नि हाम्रो, होइन? सो त्यस्तो चाहिँ अकर हुनसक्छ। फर इक्जाम्पल, चाइन स्टोक्स ब्रिदिङ भनेको चाहिँ सासको गति बढ्ने र घट्ने चक्र, त्यस्तो चाहिँ के हुनसक्छ, उहाँहरूलाई चाहिँ हुनसक्छ। घरि एकदम स्या स्या हुने जस्तो हुने, घरि हुँदै नहुने हो। त्यस्तो प्रोसेस, त्यस्तो चाहिँ ब्रिदिङ चाहिँ उहाँहरूलाई चाहिँ देखिन सक्छ, जसलाई चाहिँ हामीले के भन्दो रहेछ, चाइन स्टोक्स ब्रिदिङ भनेर चाहिँ भन्दो रहेछ, जहाँ चाहिँ सासको गति के हुँदो रहेछ, कहिले बढ्ने हुने र कहिले घट्ने, त्यस्तो दुवै नै देखिने हुन्छ है त। सो अर्को रह्यो हाम्रो साइन्स अफ अप्रोचिङ डेथमा चाहिँ एउटा के भयो, डिक्रिज युरिन आउटपुट है। किडनीको नि त फङ्सन, किनकि भाइटल्स अर्ग्यान्सहरू सबै नै बिस्तारै काम गर्नै छोड्दै जाने भएका कारणले गर्दा किडनीले पनि त आफ्नो काम छोड्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युरिन प्रोडक्सन चाहिँ लेस भइदिन्छ है। सो मृगौलाको जुन कार्य छ, कामहरू छ, त्यो घट्न जाँदाखेरि पिसाब जुन प्रोडक्सन हुन्छ, त्यो प्रोडक्सनको मात्रामा चाहिँ के भइदिन्छ, कम भइदिन्छ है। ठिक छ। सो अर्को भनेको change in skin color and temperature। ठिक छ। सो तपाईँले देख्नु भएको छ, मर्न लागेको अथवा अलि हुन्छ नि, त्यो मान्छेहरूको स्किन कस्तो हुन्छ, कस्तो खाले हुन्छ भन्नुहोस् त मलाई। देख्नु भएको छ कोही मान्छे नजिकबाट मरेको गरेको देख्नु भएको छ होला नि? हाम्रो सोसाइटीमा कति धेरै हुन्छ है। कोल्ड एन्ड क्ल्यामी, अरू एकदम पेल हुन्छ नि है, एकदम कुल पेल अनि ब्लुइस, होइन? सो मोटलेड अनि स्पेसली ह्यान्ड फिटहरूमा के प्राय चाहिँ। सो विशेष गरी हात खुट्टाको चाहिँ छालामा चाहिँ चिसो, फिक्का, निलो वा दागदार चाहिँ देखिन थाल्छ स्किन र कलरमा है। सो अर्को छ weak pulse and low blood pressure। So बिस्तारै चाहिँ पल्स चाहिँ के हुन जान्छ, विक हुन्छ र ब्लड प्रेसर पनि के हुँदै जान्छ, फल हुँदै जान्छ है। सो नाडी अथवा पल्स चाहिँ के हुन्छ, कमजोर हुन्छ र रक्तचाप पनि के हुन्छ, बिस्तारै घट्दै जाने हुन्छ भने अर्को भनेको उसलाई चाहिँ के हुन्छ, उसको ब्रेनमा अक्सिजनको मात्रा पनि कम हुँदै गएको, ब्लड प्रेसर नै लो हुँदै गएको, पल्स पनि विक हुँदै जाँदाखेरि उसलाई चाहिँ के हुन्छ, कन्फ्युजन हुन्छ है। ऊ कहाँ छ, के छ, उसको वरिपरि को छ, देख्नु भएको छ होला नि। उनीहरू अब अलिक बुढो बाआमा हुँदै गएपछि अलिकति टाइममा चाहिँ लाइक उहाँहरूले आफ्नै सन्तानहरू पनि चिन्न छोड्नुहुन्छ, यो हो भने चाहिँ को हो, होइन, को आयो, के आयो भनेर भन्ने गर्नुहुन्छ। सो त्यो भनेको उहाँहरू चाहिँ डिसओरिएन्टेड अथवा कन्फ्युज हुनुभएको है। भने अर्को साइन्स भनेको रेस्टलेसनेस र एजिटेसन। सो उहाँहरू एकदमै रिसाउने, होइन, एकदम रेस्टलेस हुने अनि एन्सियस हुने, बेचैनी, होइन, छटपटी छटपटी हुने, के गरौँ कसो गरौँ भन्ने हुने, होइन, अनि एकदम उत्तेजित हुने गर्नुहुन्छ। सो यस्तो साइन पनि उहाँहरूमा देखिन्छ भने अर्को भनेको उहाँहरूलाई एक्लै बस्न मन लाग्ने है। डिप्रेसन भन्ने कुरा थियो नि, सो त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सोसियल इन्टरेक्सनहरूबाट चाहिँ एक्लै बस्न खोज्नुहुन्छ है। जस्तै बिहे व्रतबन्ध यस्तो छ भने रमाइलो नमान्ने, होइन, बरु एक्लै घरमा बस्न रुचाउने, होइन। सो त्यस्तो चाहिँ गरेर अरूसँग खासै बोल्न नरुचाउने, होइन। सो व्यक्ति एक्लै बस्न रुचाउने र कम बोल्न हुने, कम बोल्ने चाहिँ हुनसक्छ है। भने अर्को भनेको लस अफ कन्सियसनेस। सो जब डेथ अप्रोच भन्नाले नजिक आउँछ, त्यति बेला उनीहरूको कन्सियसनेस चाहिँ ग्रेजुअली के हुन्छ, डिक्रिज हुन्छ। भनेको चाहिँ उहाँहरूले चाहिँ कोसँग चाहिँ चेतना चाहिँ जुन स्तर छ, जुन चेतना छ, त्यो चेतना चाहिँ बिस्तारै के हुन जान्छ, घट्दै जान्छ। उहाँहरूलाई त्यति राम्रोसँग कुराहरू याद हुँदैन है। सो त्यसले गर्दा लस अफ कन्सियसनेस नै हुन्छ है। सो अर्को भनेको death rattle। So death rattle भनेको सुन्नु भएको छ कहिले? के हो डेथ ऱ्याटल भनेको? कसैले सुन्नु भएको थियो? सुन्नु भएको थियो? छैन? ओके। सो यो भनेको चाहिँ यस्तो घर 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 घरवाला टाइपको आवाज आउँछ नि सास फेर्दाखेरि, त्यस्तो आवाज हो कि गर्गलिङवाला है। गर्गलिङ अथवा ऱ्याटलिङ खाले साउन्ड चाहिँ may be heard due to the accumulation of secretion in the throat and airway है। सो यसमा चाहिँ घाँटी र श्वास नलीमा चाहिँ स्राव जम्मा हुँदा चाहिँ घरघराहट र वा घुर्के जस्तो चाहिँ आवाजहरू चाहिँ जुन आउँछ, त्यसलाई चाहिँ हामीले के भनिन्छ? डेथ ऱ्याटल भनिन्छ। घर घर होइन, घाँटी घ्यार घ्यार भए जस्तो होइन, त्यस्तो चाहिँ साउन्ड आउँछ भने त्यसलाई डेथ ऱ्याटल भनिन्छ। सो यस्ता साइन एन्ड सिम्टम्सहरू चाहिँ जब हामीले डेथ नजिक हुन्छ, त्यति बेला चाहिँ सम्झिन के अरे देख्न सक्छौँ। सो त्यसको नै हाम्रो निमोनिक छ। जस्तै स्टेज अफ डाइङमा चाहिँ डाब्डा भनेका थियौँ। अब यसमा चाहिँ हामीले के भन्छौँ भन्दा वक स्लोली है, सम्झिने बाटो वक स्लोली भन्छौँ। सो वकमा डब्लु भनेको के रहेछ? फर्स्टमा विकनेस हुन्छ, साइन एन्ड सिम्टम्स हो है, ए सरी, साइन हो है यो। ए अप्रोचिङ डेथको साइन्सहरू के के हो भन्दाखेरि चाहिँ फर्स्टमा के हो? वक स्लोलीको डब्लुबाट विकनेस, जुन चाहिँ कमजोरी है। अनि ए को, वकको ए को एपिटाइट लस, भोक कम हुनु है भने एल भनेको चाहिँ युरिन लेस हुनु, पिसाब कम हुनु भने के भनेको नलेज अथवा कन्फ्युजनमा चेन्जेसहरू आउनु र एस भनेको स्लिपिङ मोर, धेरै नै सुत्ने हुनु है। भने एल भनेको लो बिपी, ओ भनेको अक्सिजन अथवा ब्रिदिङमा चेन्जेस, डब्लु भनेको विथड्रल, एल भनेको लस अफ कन्सियसनेस र why भनेको यनिङ अथवा death rattle and terminal changes भनेर चाहिँ हामीले साइन अफ अप्रोचिङ डेथ भनेर क्वेसन आयो भने वक स्लोली भनेर सम्झ्यो भने यस्तो निमोनिक्सबाट चाहिँ हामीले के गर्न सक्छौँ? एन्सरलाई चाहिँ सल्भ गर्न सक्छौँ है त। ठिक छ यहाँसम्म? ठिक छ। ओके। यस्तो गर्मी छ तर मलाई खोइ किन रुगा लागिरहेछ भने त्यो धेरै गर्मी भएर नि होला, घरि फ्यानमा घरि एसीमा बस्या बसै भएर है। छ्या, यस्तो रुगा जस्तो भएछ। ल, तपाईँहरूकोतिर कतिको गर्मी छ? गर्मी छ होला है धेरै नै। खै के हो, यस्तो गर्मी छ चाहिँ दिक्क लाग्ने गर्मी। त्यही भने अहिले नि मलाई कस्तो त्यो हुन्छ नि, भित्रभित्र भतभत पोलिरहेछ। काठमाडौँमा यस्तो गर्मी छ, त्यता झन् कति गर्मी होला है। त्यही त। ल, सो अब हामी आउँछौँ म्यानेजमेन्ट अफ डाइङ पेसेन्ट है। टेक केयर म्याम अरे, thank you है। हजुरहरूले नै हेर्न टेक केयर गर्नु होला है। गर्मी छ, अलिक पानी अलि धेरै खानु होला है, ढलिन्छ नत्र। सो म्यानेजमेन्ट अफ डाइङ पेसेन्टमा चाहिँ अब हामीले कसरी म्यानेज गर्छौँ त? जो बित्न लाग्नु भएको छ, मर्न लाग्नु भएको छ, अन्तिम सास फेरिराख्नु भएको छ, त्यस्ता पेसेन्टलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्दा चाहिँ हामीले जहिले पनि म्यानेज गर्नुभन्दा अघि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि उहाँहरूको कम्फर्ट, उहाँहरूको डिग्निटी, उहाँहरूको सिम्टम रिलिफ र इमोसनल सपोर्ट चाहिँ जुन हामीले फ्यामिली र पेसेन्ट दुवैलाई गर्छौँ, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। र हामीले यसैमा रहेर, यही आधारमा रहेर चाहिँ हामीले के गर्नुपर्छ? डाइङ पेसेन्टलाई चाहिँ के गर्नुपर्छ? म्यानेज गर्नुपर्ने हुन्छ है। सो मैले भनेको कुरा याद गर्नु होला। जहिले पनि के गर्नुपर्छ? पेसेन्टको जो डाइङ हुनुहुन्छ, उहाँहरूलाई मर्ने त हो नि, किन कम्फर्टेबल बेड चाहियो, कम्फर्टेबल कपडा चाहियो, सफा कपडा चाहियो होइन, इज्जत किन चाहियो, यस्तो गर्नु उस्तो गर्नु भन्ने होइन, त्यस्तोहरू गरेर हुँदैन। उहाँहरूलाई पनि उति नै कम्फर्ट, उति नै डिग्निटीहरू चाहिँ प्रोभाइड गर्नुपर्छ है। र उनीहरूको पेनहरू छ भने अब मर्ने मान्छेलाई के पेन रिड्युस गरेर औषध दिएर बस्ने भन्ने होइन कि उहाँहरूको सिम्टम्सहरू छ, उहाँहरूलाई गाह्रो भइरहेको छ, दुखिरहेको छ भने सक्दो कसरी गर्न सकिन्छ, हामीले चाहिँ के गर्नुपर्छ? सिम्टम्सहरूलाई चाहिँ रिलिफ गर्ने काम गरेर इमोसनल सपोर्ट चाहिँ पेसेन्ट र फ्यामिलीलाई चाहिँ के गर्नुपर्छ? दिनुपर्छ है। सो मृत्युको नजिकमा पुगेका जुन बिरामीहरूको व्यवस्थापनको मुख्य उद्देश्य चाहिँ के हो हाम्रो? आराम, सम्मान, लक्षण नियन्त्रण तथा बिरामी र परिवारलाई भावनात्मक सहयोग प्रदान गर्नु चाहिँ हाम्रो मेन एजेन्डा हो है। भने फर्स्टमा अब हामीले के गर्ने त भन्दा चाहिँ पेसेन्टलाई चाहिँ रेगुलरली के गर्ने?
मोनिटर गर्ने अथवा असेस गर्ने, मूल्याङ्कन गर्ने है। जसमा चाहिँ पेसेन्टको चाहिँ लेभल अफ कन्सियसनेस, उसको चेतनाको स्तर कस्तो छ, ऊ कति कन्सियस छ ठाउँदेखि, टाइम, प्लेस, पर्सनसँग भनेर चाहिँ हामीले के गर्नु पर्यो? मोनिटर गर्नु पर्यो। त्यसपछि पेन, होइन, दुखाइ कस्तो छ, असहजता कस्तो छ भनेर चाहिँ हामीले के गर्नुपर्छ? मूल्याङ्कन गर्नुपर्छ। उसको पेनहरू हेर्नुपर्छ, उसको पेन स्कोरहरू हेर्नुपर्छ। नम्बरिङ गर्न सक्दैन भने उसको फेसियल एक्सप्रेसन हेरेर भए पनि हामीले के गर्नुपर्छ? पेनलाई चाहिँ असेस गर्नुपर्छ। भने अर्को भनेको चाहिँ हामीले ब्रिदिङको प्याटर्न, एकैछिन, एक मिनट, गर्मीले भयो। सो ब्रिदिङको प्याटर्न कस्तो छ भनेर चाहिँ हामीले के गर्नुपर्छ? अब्जर्भ गर्नुपर्ने हुन्छ है। सो त्यो अनि अर्को भनेको उहाँको एन्जाइटी लेभल है, उहाँलाई चिन्ता छ कि, उहाँको कस्तो बेचैनी खाले हुनुहुन्छ कि, उहाँलाई तनाव, स्ट्रेसहरू छ कि, डिस्ट्रेसमा भइरहेछ कि भन्ने कुरा नै हामीले बारम्बार चाहिँ चेक गरिराख्नुपर्छ। भने अर्को चाहिँ उहाँको न्युट्रिसनको लेभल, हाइड्रेसनको लेभल पनि हामीले के गर्नुपर्छ? हेर्नुपर्ने हुन्छ। यो सबै चाहिँ हामीले पेसेन्टको चाहिँ मूल्याङ्कनको लागि चाहिँ गर्ने गर्छौँ है त। भने अर्को भनेको हाम्रो मेन अर्को के थियो? उहाँको सिम्टम्सहरूलाई रिलिफ गर्ने, जुन भनेको पेन म्यानेजमेन्ट। त्यति बेला पेनहरू हुने भएका कारणले गर्दा हामीले चाहिँ पेनलाई चाहिँ फ्रिक्वेन्टली चाहिँ के गर्नुपर्ने हुन्छ? असेस गर्नुपर्ने हुन्छ है त। सो अर्को भनेको हामीले एडमिनिस्टर प्रिस्क्राइब एनाल्जेसिक, जस्तै ओपिओइड्सहरू, जुन चाहिँ हामीले पेन रिलिफको लागि चाहिँ युज गरेका हुन्छौँ, त्यस्ता मेडिसिनहरू चाहिँ हामीले के गर्न मिल्छ? उहाँहरूलाई दिन मिल्छ है। भने अर्को भनेको रिपोजिसन पेसेन्ट फर कम्फर्ट। हामीले पेसेन्टलाई चाहिँ कम्फर्ट पोजिसनमा चाहिँ राख्न मिल्छ, किनकि कम्फर्ट भनेको नै हाम्रो फर्स्ट प्रायोरिटी हो है। भने अर्को भनेको use non pharmacological method such as massage and relaxation. So जो पेसेन्ट चाहिँ डाई हुँदै हुनुहुन्छ, डाइङमा फेजमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब हामीले बचाउनेतिरतर्फ होइन कि उहाँहरूलाई कसरी हामीले सजिलो मृत्यु दिन सक्छौँ, त्यतातिर लाग्छौँ है। सो अब उहाँहरूलाई पेन भइरहेछ भने सिम्पल मेडिसिनहरू चाहिँ दिन मिल्यो, तर ठुल्ठुलो इन्टरभेन्सनहरू गरेर, इन्भेजिभ प्रोसिजरहरू गरेर चाहिँ हामीले त्यस्तो गरिराख्नु पर्दैन है। सो यसमा नै हामीले उहाँहरूलाई हात खुट्टाहरू पोलिरहेछ, दुखिरहेछ भन्ने मसाजहरू दिएर, होइन, रिल्याक्सेसन, पिलोहरू राखिदिएर, कम्फर्ट पोजिसनहरूमा राखिदिएर, हेड अप गरेर हुन्छ कि, होइन, लेगलाई लिफ्ट गरेर हुन्छ कि, पोजिसनिङ कस्तो पोजिसनमा उहाँलाई कम्फर्टेबल हुन्छ, त्यसरी चाहिँ हामीले उहाँलाई नन फार्माकोलोजिकल मेथड युज गरेर चाहिँ रिल्याक्सेसन गरेर, रिल्याक्सेसन प्रोभाइड गरेर उहाँको पेनलाई चाहिँ के गर्न सक्छौँ? मिनिमाइज गर्न सक्छौँ है। भने अब रह्यो कम्फर्टको कुरा, मेन्टेन कम्फर्ट है। सो यसको लागि पेसेन्टलाई के गर्नु पर्यो? क्लिन र ड्राई राख्नु पर्यो। अब उहाँ मर्न लागेको भन्ने भनेर अब है बेड किन किन फेरिराख्ने, मर्ने पेसेन्ट त हो भनेर बेड लिनेनहरू नफेर्ने हुँदैन। उहाँको बेड लिनेनहरू चेन्ज गरिराख्नुपर्छ, होइन। सो अर्को भनेको चाहिँ माउथ केयर चाहिँ एभ्री 2 4 आवरहरू माउथ केयरहरू पनि प्रोभाइड गर्नुपर्छ। भने कम्फर्टेबल रुम टेम्परेचर, उहाँहरूको टेम्परेचर कतिको, उहाँहरूलाई जाडो भएको छ कि गर्मी भएको छ कि कस्तो छ, होइन, त्यो आरामदायी तरिकाले चाहिँ उहाँहरूको चाहिँ तापक्रमहरू चाहिँ मेन्टेन गर्नुपर्छ। भने अन्नेसेसरी नोइजहरू के अरे त्यहाँ बोलेर, होइन, हल्ला गरेर अन्नेसेसरी डिस्टर्बेन्सहरूलाई चाहिँ हामीले रिड्युस गर्नुपर्ने हुन्छ है, किनकि उहाँहरू अलिक एजिटेटेड, अलिक इरिटेटेड हुनुहुन्छ, जसको कारणले गर्दाखेरि झन् छिटै रिसाउने गर्ने हुनसक्छ। सो त्यसले गर्दा उहाँहरूलाई पिसफुल अथवा कम्फर्टेबल नहुने भएका कारणले गर्दा उहाँहरूको नजिक गएर हो हल्ला गर्ने, होइन, अन्नेसेसरी म्युजिकहरू बजाइदिने, झ्याउलाको बेलामा अनेक क्वेसनहरू सोध्ने चाहिँ गर्न हुँदैन है त। सो अर्को रह्यो रेस्पिरेटरी केयर। सो रेस्पिरेटरी केयरको लागि अब हामीले के गर्नु पर्यो भने मेन भनेको हामीले चाहिँ ब्रिदिङलाई चाहिँ हेल्प गर्नु पर्यो उहाँहरूको रेस्पिरेटरी प्रब्लममा, होइन। ब्रिदिङ डिफिकल्टी गराउनु भएन, सास प्रश्वासमा चाहिँ उहाँहरूलाई इजी बनाइदिनु पर्यो। सो त्यसको लागि हामीले जहिले पनि के गर्नुपर्छ? Elevate the head of the bed. So head elevate गर्दाखेरि के हुन्छ, भन्नुहोस् त मलाई? के हुन्छ? ब्रेनमा ओटु पुग्छ, ओके, त्यो पनि हो। अनि अरू?
अरू? रेस्पिरेसनमा सजिलो हुन्छ, ओके। त्यही त, रेस्पिरेसनमा सजिलो हुन्छ। कसरी रेस्पिरेसनमा सजिलो हुन्छ भन्न खोजेँ कि मैले चाहिँ, के कारणले गर्दाखेरि रेस्पिरेसनमा सजिलो हुन्छ त्यो हेड अप गर्दाखेरि भन्ने कुरा सोधेँ मैले चाहिँ। सो ओके, म भनिदिन्छु है त। सो जब तपाईँको हेड अप हुन्छ, एउटा फर्स्ट भनेको त ऐसानले भने जस्तो ब्रेनमा अक्सिजनहरू पुग्छ होइन, त्यो पनि हो होइन। रेस्पिरेसनमा सजिलो हुन्छ, रेस्पिरेटरी पार्टहरू मजा रिल्याक्स हुन पाउँछ, त्यही भएर होला। Okay, good. So त्यो पनि हो होइन। सो अर्को भनेको चाहिँ जब हामी चाहिँ स्ट्यान्डिङ हुन्छ, त्यस्तो धेरै पछाडि चाहिँ अडिस लगाएको हुँदैन, त्यति बेला चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ हार्ट माथि हुन्छ अनि लङ्स हार्टको के अरे लङ्स एउटा हुन्छ, लङ्सको माथि बल्ल हार्ट बसेको हुन्छ जो। तर जब हामी सुत्छौँ, उत्तानो परेर सुत्छौँ, त्यति बेला चाहिँ हार्टले चाहिँ के गर्छ, त्यो लङ्सलाई चाहिँ कम्प्रेस गर्छ, पछाडितिर धकेल्छ है। हाम्रो ढाड भएकोतिर चाहिँ लङ्स हुन्छ र त्यो लङ्सको बाहिर चाहिँ हाम्रो के हुन्छ, हार्ट हुने गर्छ। सो त्यो चाहिँ हाम्रो चाहिँ जब हामीले उत्तानो परेर पछाडि यसरी माथि फर्केर सुत्छौँ, त्यति बेला चाहिँ के हुन्छ, हार्टले चाहिँ त्यो लङ्सलाई चाहिँ कम्प्रेस गर्न जान्छ, जसले गर्दाखेरि चाहिँ लङ्सहरू चाहिँ मजाले एक्सप्यान्ड हुन पाउँदैन है। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा ब्रिदिङमा अलिकति फरक पर्ने, गाह्रो हुने हुनसक्छ। एकचोटि माथि मात्रै फर्केर सुत्नुहोस् त, तपाईँलाई ब्रिदिङ सास फेर्न लामो समयसम्म सास फेर्नलाई गाह्रो हुन्छ है। सो त्यो चाहिँ रिजन हो। अनि तपाईँले त्यही भएर तपाईँ उठ्दाखेरि अथवा तल घोप्टी परेर सुत्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो लङ्सलाई चाहिँ मजाले चाहिँ के हुन पाउँछ, ऊ के हुन फुल्न पाउँछ होइन, एक्सपान्ड हुन पाउँछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बेडलाई हेड अफ the bed पनि एलिभेट गर्छौँ अथवा कहिले कहिले घोप्टी प्रोन पोजिसनमा नै राख्छौँ यदि ब्रिदिङ डिफिकल्टी छ भने। कोरोनाको बेलामा देख्नु भएको थियो होला होइन? कोरोनाको बेलामा कोही ड्युटी पर्नु भएको थियो कोभिडहरूको बेलामा? त्यति बेला पेसेन्टलाई कसरी राखेको थियो देख्नु भएको थियो? सो अक्सिजन कमी हुनेहरूलाई कुन पोजिसनमा राखेको थियो? अनि यो लङ्स रिलेटेड होइन, यो निमोनियाहरू हुने पेसेन्टहरू जो अलि धेरै नै लङ्स अफेक्टेड छ, त्यस्तो पेसेन्टहरूलाई चाहिँ कस्तो पोजिसनमा राख्छ भन्नुहोस् त मलाई एकचोटि। भन्नुहोस् त, कुन पोजिसनमा राख्छ? कुनै आइडिया छ भने छ, छैन भने छैन, जे भन्दा नि भयो, तर भन्न चाहिँ पर्यो। थाहा छैन भने थाहा छैन भन्नुहोस् न। एटलिस्ट सुनिराख्नु भएको छ भन्ने त होस् न मलाई होइन। तपाईँहरू सबै क्यामेरा अन गर्नुहोस् न। क्लासमा हुनुहुन्छ हुनुहुन्न नि थाहा छैन मलाई त। ल, मेरो स्क्रिन कहाँ गयो? ल, ओके, भन। सो हामीले चाहिँ के गर्छौँ, ए मैले के भनेको थिएँ, त्यो पोजिसनमा चाहिँ हामीले जहिले नै ब्रिदिङ डिफिकल्टी हुने, यो निमोनियाहरू अलिक सिरियस हुने, निमोनाइटिसहरू हुनेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रोन पोजिसनमा राख्छौँ, तल घोप्टी पारेर है। सो अर्को भनेको हामीले गर्ने भनेको क्लियर the oral secretion के हो, जेन्टली चाहिँ के गर्नु पर्यो हामीले, क्लिन गर्नु, क्लियर गर्नु पर्यो। मेरो यहाँ किन स्क्रिन आइरहेको, एकैछिन है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, उहाँको रेस्पिरेटरीलाई चाहिँ प्रमोट गरेर उहाँहरूलाई ब्रिदिङहरूमा चाहिँ सजिलो बनाइदिन सक्छौँ। सो हामीले चाहिँ prefer administer oxygen if prescribe, यदि उहाँहरूलाई ब्रिदिङ डिफिकल्टी छ र अक्सिजनहरू दिन भनिएको छ भने हामीले अक्सिजनहरू पनि दिन मिल्छ भने। अर्को चाहिँ हामीले clear oral secretion gently भनेको छ। सो मुखमा चाहिँ कहिले पहिले के हुनसक्छ, खकारहरू जमेर उहाँहरूले फाल्न नसकेको नि हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अब नेबुलाइजेसन यदि सक्नुहुन्छ भने नेबुलाइजेसनहरू दिएर, होइन, त्यो सिक्रेसनहरूलाई चाहिँ पातलो बनाएर चाहिँ उहाँहरूको सिक्रेसनहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ? जेन्टली चाहिँ क्लिन गर्न सक्छौँ। जबरजस्ती खकार ख्वाक खक गर्न लाउने, सक्सन बारम्बार गर्न लाउने गर्न पाइँदैन है। सो बिस्तारै गर्ने, उहाँहरूको सिक्रेसनहरूलाई चाहिँ निकालेर चाहिँ घ्यार घ्यार हुनबाट जोगाउनलाई, ब्रिदिङमा सजिलो बनाउनलाई चाहिँ हामीले हेल्प गर्न सक्छौँ भने अर्को भनेको चाहिँ हामीले चाहिँ रेस्पिरेटरी डिस्ट्रेस अथवा सास प्रश्वासमा चाहिँ कुनै कठिनाइहरू आएको छ कि भनेर हामीले त्यो लक्षणहरू चाहिँ के गर्न सक्छौँ? अवलोकन चाहिँ गर्न सक्छौँ है। यसरी चाहिँ हामीले रेस्पिरेटरी केयर चाहिँ हामीले चाहिँ डाइङ पेसेन्टलाई चाहिँ दिन सक्छौँ है त। सो यो पछि हामीले अर्को हेर्ने भनेको चाहिँ के हो? म्यानेजमेन्टमा छौँ है हामी। सो अर्को भनेको चाहिँ हामीले न्युट्रिसन र हाइड्रेसनमा चाहिँ के गर्नुपर्छ? ध्यान दिनुपर्छ है। जस्तै उहाँहरूलाई चाहिँ अब मर्न लागेको मान्छे भनेर खानै नदिने होइन, त्यस्तो गर्न हुँदैन। उहाँहरूलाई स्मल अमाउन्ट अफ फुड अथवा फ्लुइडहरू चाहिँ उहाँहरूले टलरेट गरेसम्म, सहे भएसम्म होइन, उहाँहरूले सहन सक्ने जति छ त्यतिसम्मको हामीले के गर्न सक्छौँ? उहाँहरूलाई चाहिँ फिड गराउन सक्छौँ भने हामीले चाहिँ उहाँहरूलाई खानु हुँदैन, खानै मन छैन, नकि नाइ कि नाइ भन्नुभएको छ भने जबरजस्ती कोचाउन पनि मिल्दैन। So do not force food or fluid है। सो तरल पदार्थदेखि फुड, अन्न जेसुकै होस्, हामीले जबरजस्ती उहाँहरूलाई कोचाउन मिल्दैन भने अर्को भनेको provide frequent mouth care to relieve dryness. So हामीले चाहिँ माउथ केयरहरू प्रोभाइड गरेन भने, हाइजिनहरू मेन्टेन गरेन भने त्यहाँ चाहिँ जम्मा भएको जुन प्लेकहरू छ, त्यसले गर्दाखेरि एपिटाइटहरू नहुन पनि सक्छ, उहाँहरूलाई खान पनि मन लाग्दैन। सो त्यसले गर्दाखेरि फ्रिक्वेन्टली माउथ केयरहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? मुख सुक्खा हुन नदिनको लागि चाहिँ फ्रिक्वेन्टली मुखमा चाहिँ केयरहरू गरेर हाइड्रेटेडहरू चाहिँ बनाउन चाहिँ हामीले उहाँहरूलाई सक्छौँ है त। सो यति गऱ्यौँ भने न्युट्रिसनमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ केही हदसम्म चाहिँ हामीले के गर्न सक्छौँ? न्युट्रिसियस र हाइड्रेटेड बनाइराख्न चाहिँ सक्छौँ है त। सो एकजनाले पढिदिनुहोस् त। यो म मात्रै पढेर मेरै मुख ड्राई हुन लागिसक्यो। सो एकजनाले यो खर्र पढिदिनुहोस् त। अनम्युट गर्न मिल्छ, होइन? सो एउटा डाइङ पेसेन्टलाई हामीले कसरी साइकोलोजिकल र इमोसनल सपोर्ट चाहिँ प्रोभाइड गर्न सक्छौँ भन्ने कुरा हो यो है। कसरी सक्छौँ? कसरी सक्छौँ भन्नुहोस् त। एउटा जुन डाइङ पेसेन्ट हुनुहुन्छ, त्यो डाइङ पेसेन्टलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ उहाँहरूको साइकोलोजिकल अथवा इमोसनल सपोर्ट चाहिँ, जुन मनोवैज्ञानिक तथा भावनात्मक सहयोग कसरी पुर्याउन सक्छौँ हामीले? तपाईँहरूको म्युट गर्न, अनम्युट गर्न मिलेको छ? कता कता बोले जस्तो लाग्छ हो। ल भन्नुहोस् त, एकजनाले पढिदिनुहोस् न।
Listen actively to the patient. Actively नहोला, नगर न। एक्टिभली लिसन गर्नु पर्यो पेसेन्टलाई, के भनिराख्नु भएको छ भनेर। अनि अर्को भनेको encourage expression of feeling and fears. अनि अर्को भनेको provide reassurance and companionship.
कम्पेनियनसिप।
के अरे, कम्पेनियनसिप। अनि त्यसपछि respect cultural and spiritual belief.
Okay, good. So हामीले चाहिँ पेसेन्टलाई चाहिँ अथवा क्लाइन्टलाई चाहिँ एउटा हुनुहुन्छ उहाँहरू जो डाई हुँदै हुनुहुन्छ, लास्ट स्टेजमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ जहिले पनि के हुनुपर्छ? हामी चाहिँ गुड लिसनर हुनुपर्छ है। बोल्ने भन्दा पनि सुन्ने हुनुपर्छ क्या धेरै। सो जसले गर्दाखेरि चाहिँ उहाँहरूको जे भनिराख्नु भएको छ त्यसलाई इग्नोर नगरिकन मजाले सुनिदिने गऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ के हुनसक्छ? खुसी लाग्न सक्छ कि उहाँहरू वर्थ it, म वर्थ it रहेछु, म मर्न लागे भन्ने उहाँहरूलाई चाहिँ के हुँदैन, फिल हुँदैन है। भने उहाँहरूको जुन फिलिङ्सहरू छ, डरहरू हुन्छ, किनकि मान्छे मर्न लाग्यो भन्ने थाहा पाइसकेपछि त कसलाई त डरहरू हुन्छ नि त, होइन? डर, फिलिङ्सहरू कस्तो मिक्स्डवाला फिलिङ्स हुन्छ नि त, के गर्ने होला, कसो गर्ने होला, के छ भनेर, होइन? सो त्यसले गर्दा हामीले चाहिँ उहाँहरूको जुन फिलिङ्सहरू छ त्यसलाई चाहिँ एक्सप्रेस गर्नुहोस्, भन्नुहोस्, होइन, के भइरहेछ भनेर चाहिँ तपाईँहरूले के गर्न मिल्छ, प्रोत्साहन गर्न चाहिँ सक्नुहुन्छ भने प्रोभाइड रिअस्योरेन्स अर कम्पेनियनसिप भनेको चाहिँ ओके, तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ साथ र सान्त्वना चाहिँ के गर्न सक्नुहुन्छ? सान्त्वना भनेको चाहिँ, रिअसुरेन्स भनेको चाहिँ सान्त्वना प्रोभाइड गर्ने हो क्या। ठिक छ, अब हुने भइसक्यो, अब के गर्ने त, होइन? हुने कुरालाई हामीले कहिले पनि यस्तो छेक्न मिल्दैन, अब भइहाल्छ, अब सबै कुरा चल्दै जान्छ, पिर नलिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ के गर्न दिन सक्छौँ? सान्त्वना दिन सक्छौँ। र एज अ कम्पेनियनसिप भनेको एज अ साथीको रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ साथ चाहिँ प्रोभाइड गर्न सक्छौँ है। भने अर्को भनेको रेस्पेक्ट कल्चरल स्पिरिचुअल बिलिफ। कतिजना के हुन्छ भन्दाखेरि जब मर्ने बेला जस्तो हुन्छ नि, त्यति बेला चाहिँ उहाँहरूले चाहिँ एकदमै धर्म कर्म भगवान्हरूलाई सम्झिने, होइन? मेरो अब जेसुकै होस्, स्वर्गमा बास होस् भन्ने खाले, कोहीले धामी झाँक्रीहरू ल्याएर पूजा गर्न खोज्ने त्यस्तो हुन्छ। सो त्यति बेला चाहिँ हामीले चाहिँ होइन, यसो हुँदैन, गर्न हुँदैन, न हामी हस्पिटलमा अलाउ गर्दैनौँ यताउति, होइन, यस्तो कुरा हो भनेर चाहिँ गर्न पाइँदैन है। सो हामीले चाहिँ उहाँहरूको जुन कल्चरल बिलिफ छ, त्यसलाई चाहिँ के गर्नुपर्छ? मान्नुपर्छ है। सो त्यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई इमोसनल सपोर्टहरू चाहिँ, भावनात्मक जुन छ त्यो सहयोगहरू चाहिँ हामीले के गर्न सक्छौँ? म्यानेज गर्न सक्छौँ है। सो अर्को भनेको छ फ्यामिली सपोर्ट। सो परिवारलाई पनि हामीले सहयोग गर्नुपर्छ। यहाँ चाहिँ अहिलेसम्म हामीले सबै कुरा पेसेन्टलाई चाहिँ फोकस गरेका थियौँ भने हाम्रो म्यानेजमेन्ट जुन डाइङको लागि म्यानेजमेन्ट गर्ने छ, त्यसमा एउटा परिवार पनि पर्छ है। Because मर्ने मान्छे त मरेर गइहाल्छ, अलिकति के अरे उस हुने, दुःख हुने, गाह्रो हुने त परिवारलाई हो नि त, होइन? सो त्यसले गर्दा हामीले चाहिँ पेसेन्टको कन्डिसन चाहिँ अनेस्टली चाहिँ उसको फ्यामिलीहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ, किनकि पछि गएर लिगल इस्युजहरू नि हुन्छ है। कति कुराहरू मिसकम्युनिकेसन भएको कारणले, प्रपरली डक्टर्स अथवा मेडिकल पर्सनलहरूले चाहिँ फ्यामिलीसँग कन्सल्ट नगरेको कारणले, होइन? सो त्यस्तो कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ के हुनसक्छ? विभिन्न घटनाहरू चाहिँ घट्न सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ कहिले कहिले के हुन्छ भन्दाखेरि कति केसेस के हुन्छ भने त त्यही भएर नबोल्नु भन्छ क्या आइसियुहरूमा। सो पेसेन्टलाई बिहान 8 बजे 7 बजे भिजिटिङ our हुन्छ, होइन? उसको फ्यामिलीहरू भेट्न आउँछ, होइन त? सो त्यति बेला अनि सोध्छ, सिस्टर, हाम्रो बिरामीको कन्डिसन कस्तो छ अथवा डक्टर कस्तो छ भनेर सोध्छ। हजुर, ठिक छ, राम्रो छ भनिदिनुहुन्छ तपाईँले भने अब केही गरी ऊ बेलुकाको 7 अथवा 2-3 बजे चाहिँ उसको डेथ हुन्छ अरे भने तपाईँहरूलाई के हुन्छ? लिगल इस्यु हुन्छ कि है। तपाईँले त भर्खर ठिक छ, ओके, त्यो राम्रो हुँदै राम्रो छ भनेर भन्नुभएको थियो, यस्तो राम्रो हुँदै गरेको पेसेन्ट कसरी मर्छ भनेर चाहिँ तपाईँहरूलाई के हुनसक्छ? पछि अप्ठ्यारोमा पार्न सक्छ। सो त्यसले गर्दा पेसेन्ट तपाईँ हुनुहुन्छ कि रेस्पोन्सिबल अथवा अरू कुनै रेस्पोन्सिबल पर्सन हुनुहुन्छ जसले क्लाइन्टको फ्यामिलीसँग डिल गर्दै हुनुहुन्छ, त्यस्तो मान्छेहरूले चाहिँ पेसेन्टको कन्डिसनबारे चाहिँ अनेस्टली चाहिँ के गर्नुपर्छ? आफ्नो फ्यामिलीहरूलाई चाहिँ एक्सप्लेन गरिदिनुपर्छ है। भने फ्यामिली प्रेजेन्स चाहिँ यदि डिजायर छ, यदि त्यो मर्ने जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ बारम्बार आफ्नो अब को खोज्नु भएको त, कसैलाई एकदम नाति नातिना पछि अट्याचमेन्ट हुन्छ, कोहीलाई छोराछोरीसँग हुन्छ, कोहीलाई कान्छो छोरासँग हुन्छ अथवा होइन आफ्नो श्रीमानसँग हुन्छ, श्रीमतीसँग हुन्छ, कसलाई खोजिराख्नु भएको छ। सो यदि उहाँहरू चाहनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ के गर्न दिन मिल्छ? बस्न, सँगै बस्न दिन मिल्छ है। भने अर्को भनेको सधैँ आउने भनेको नि इमोसनल सपोर्ट हामीले दिन सक्ने भनेको एज अ के अरे त मेडिकल पर्सनल हामीले दिने भनेको नि इमोसनल सपोर्ट र काउन्सिलिङ हो। त्योभन्दा हामी बढी अरू केही दिनै सक्दैनौँ है। सो त्यसले गर्दा मिठो बोली र प्रपर परामर्श, अब ठिक छ, हुनु भइसक्यो, होइन, सब पिर लिएर हुँदैन, अब के गर्ने भनेर अगाडि बढ्नुहोस्, होइन, अब के गर्ने हो अब सोच्नुहोस् भनेर चाहिँ हामीले के गर्न मिल्छ? उहाँलाई इमोसनल सपोर्ट चाहिँ प्रोभाइड गर्न मिल्छ। भने फ्यामिली मेम्बर्सहरूलाई चाहिँ इम्पेन्डिङ डेथ भनेको चाहिँ जुन सम्भावित मृत्यु यति नै बजे भन्ने त हुँदैन नि त, तर मृत्यु हुन्छ भनेर चाहिँ सम्भावित मृत्युको लागि चाहिँ परिवारलाई चाहिँ तयार गराउन सकिन्छ। सो यो चाहिँ कस्तो नै हुँदो रहेछ भने डेथको चाहिँ डेथ ठ्याक्कै यही टाइम यत भनेर चाहिँ हुँदैन रहेछ कि। एकजना मैले पेसेन्ट देखेको छु, होइन? सो उहाँको चाहिँ के थियो भन्दाखेरि म बिहान 7 बजे ड्युटीमा हुँदाखेरि चाहिँ डेथ डिक्लेयर गरेको डक्टरले, होइन? अब उहाँहरू हुनु हुँदैन, अब लैजानुहोस् अथवा अब जति बेला पनि मर्न सक्नुहुन्छ भनेर चाहिँ प्यालेटिभ केयर कि केमा राखेको थियो कि उहाँलाई। अनि त्यसरी भनेको थियो। अनि ला तर मेरो ड्युटी 2 कि 2 बजीसम्म थियो, त्यही पनि उहाँ भन्नाले अलिअलि अलाइभै हुनुहुन्थ्यो कि, आँखा खोल्ने, हात चलाउने त्यस्तोहरू अझै पनि अलाइभ हुनुहुन्थ्यो कि। सो त्यसले गर्दाखेरि डेथ त हुन्छ, तर सम्भावित मृत्युको लागि जुन हुन लागेको छ त्यसको लागि चाहिँ तयार हुनलाई चाहिँ हामीले परिवारलाई चाहिँ के गर्नुपर्छ? तयार गर्नु पर्ने हुन्छ है। ल।
किनकि डेथ भनेको अल अफ सडन हो कि भर्खरको भर्खर पनि हुनसक्छ, एकदम भनिसकेपछि पनि एक अलिक टाइम लाएर पनि हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई जति बेला पनि हुनसक्छ है, प्रिपेयर भएर बस्नुहोस् भनेर चाहिँ यति चाहिँ भनिदिनु पर्छ है। सो अर्को भनेको स्पिरिचुअल केयर, अघि नै यो आइसकेको छ। अहिले चाहिँ क्लाइन्टको माथि भने अहिले चाहिँ फ्यामिलीहरू, हामीले चाहिँ यदि उहाँहरूले चाहिँ कुनै पनि फ्यामिली रिलिजियस प्र्याक्टिसेसहरू गर्न चाहनुहुन्छ भने, जस्तै म मेरो ड्युटीको बेलामा अर्को पनि थियो, उहाँ चाहिँ अलिक बुढै हुनुभएको थियो, बित्ने बेलै भएको थियो। उहाँहरूलाई चाहिँ जल छर्किन मन लागेछ क्या, जल हुन्छ नि भगवान्को जल ल्याएर उहाँको उस आत्मा शान्ति होस् भनेर चाहिँ उहाँहरूले चाहिँ मर्नु अघि नै जल अथवा यसरी उहाँको वरिपरि छर्किदिएर चाहनुहुन्थ्यो। अब आइसियुमा त त्यो मिल्थेन होइन, तर पनि अब हामीले के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूको जुन रिलिजियस प्र्याक्टिस छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, इच्छा अनुसार चाहिँ जुन उहाँहरूले गर्नुभएका गतिविधिहरू छन् रिलिजियस धार्मिक गतिविधिहरू, त्यस्तोमा चाहिँ हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ र उहाँहरूको रिक्वेस्टलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ है। हो हुँदैन, हाम्रो प्रोटोकल छैन, यसरी बाहिरको पानी ल्याएर हाल्न पाइन्न भन्न त पाइएन नि त होइन। अब ठिक छ, अब अन्तिम इच्छा त पुरा गर्ने जसको पनि हाम्रो के हो, कर्तव्य हो है। सो त्यसले गर्दा उहाँको जस्तो पनि यी धार्मिक गतिविधिहरू स्पिरिचुअल उहाँको बिलिफ छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्ने हुन्छ है त। ठिक छ। भने अर्को भनेको यदि उहाँहरू धार्मिक गुरु अथवा पुजारीहरूलाई बोलाउन चाहनुहुन्छ भने पनि उहाँहरूलाई बोलाइदिन सक्छौँ हामीले र बिरामीको विश्वास र जुन चाहना छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ है। ल, सो अब अर्को रहेको छ म्यानेजमेन्टमा हाम्रो मेन्टेनिङ डिग्निटी र प्राइभेसी। हामीले चाहिँ जहिले पनि पेसेन्टको डिग्निटी, चाहे त्यो जिउँदै होस् अथवा मरेको होस्, हामीले चाहिँ उसको चोइसलाई चाहिँ जहिले नै के गर्नुपर्ने हुन्छ, रेस्पेक्ट गर्नुपर्ने हुन्छ है। भने अर्को चाहिँ उसको प्राइभेसीहरू, जस्तै हामीले क्यानुलाहरू निकाल्दैछौँ, क्याथेटरहरू निकाल्दैछौँ, अब मर्ने मान्छे त हो नि भनेर ह्वाङ्गै गरेर त्यसरी चाहिँ हामीले के गर्न मिल्दैन, उहाँहरूको प्राइभेसीलाई चाहिँ हनन गर्न मिल्दैन। सो त्यसको साथसाथै हामीले उहाँहरूलाई चाहिँ सम्मानजनक चाहिँ के गर्नुपर्ने हुन्छ, व्यवहारहरू चाहिँ गर्नुपर्ने हुन्छ है त। ल, ठिक छ यहाँसम्म। अहिले हामीले म्यानेजमेन्टमा चाहिँ पढिरहेको थियौँ डाइङ, जुन मर्न गइराख्नु भएको छ, डेथ भइसक्यो होइन, जो डाइङ हुँदै हुनुहुन्छ त्यो डाइङ पेसेन्टलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ पढ्दै थियौँ है। के भयो लक्ष्मीजी, तपाईँको के अरे लक्ष्मीजी हो कि को हुनुहुन्छ लक्ष्मीजी? हजुर मेल कि फिमेल? नजिक हेर्दा त कस्तो अर्कै देखियो, तपाईँ सुतेर पढिराख्नु भएको छ त, किन यसो सुनेर मात्रै हुन्छ, यताउति लेख्नु पर्दैन? हेर्नु क्यामेरा अफ गर्नुभयो। अब पढ्ने र सुतेर पढेर पढिँदैन है, तपाईँहरूले ध्यान दिनुभएकै हुँदैन। म पढाउने मान्छे त यहाँ कुर्सीमा बसेर टेबलमा बसेर पढाइरहेको छु भने तपाईँहरू पढ्ने मान्छे पनि त अलि एक्टिभ हुनु पर्यो नि त होइन र? पढ्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो, कुनै पनि क्वेसन्सहरू छ भने इन्टरेक्ट गर्नु पर्यो, बुझ्नु भएको छैन भने म्याम यहाँ बुझिनँ मलाई फेरि भनिदिनुहोस् भनेर भनिदिनु पर्यो होइन। त्यो भने पो बल्ल मलाई तपाईँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा थाहा हुन्छ होइन। एकहोरो म मात्रै बोलिरहेको हुन्छु 1.5 घन्टासम्म होइन, 1-1.5 घन्टा 2 घन्टा जतिसम्म हुन्छ, अनि तपाईँहरू चाहिँ के पनि रेस्पोन्सै गर्नु हुँदैन कि। एकहोरो त बोल्न त मान्छेलाई त गाह्रै हुन्छ नि, एकचोटि सोच्नुहोस् त, एकहोरो 1-1.5 घन्टासम्म बोल्नुहोस् त कस्तो हुन्छ होइन। सो त्यसले गर्दाखेरि टिचरलाई गाह्रो छ कि, त्यसले गर्दा दुवैले इन्टरेक्ट गर्नुभयो भने क्लास रमाइलो पनि हुन्छ, टाइम बितेको पनि थाहा हुँदैन। त्यसले गर्दा सबैजनाले चाहिँ के गर्नुहोस्, कम्युनिकेट गर्नुहोस् भन्छु म त है। सो यसमा केही प्रब्लम छ अहिलेसम्म आउँदामा? हामीले म्यानेजमेन्ट, ओके फेरि एकचोटि खरेर डिस्कस गरौँ। सो म्यानेजमेन्ट अफ डाइङ हुनुहुन्छ भने हामीले के के कुरामा ध्यान पुर्याउनु रहेछ? प्लिज कसैले माइक अन गरेर भनिदिनुहोस्, नत्र म पोइन्ट आउट गर्छु। आफै इच्छुक भएर भन्ने हो भने ठिक छ, नत्र म आफै बोलाउँछु। भन्नुहोस् त के के कुरामा म्यानेज गर्नुपर्ने रहेछ, खर्र भनिदिनुहोस्। सबै नभने जिगज्याग जसरी भने नि हुन्छ, कतिवटा सम्झिनु भएको छ भन्ने कुरा मात्रै हो। भनिदिनुहोस् त। कसले भन्ने? ल लक्ष्मी खड्काजीले नि भनिदिनुहोस् त। लक्ष्मीजी माइक अन गर्नुहोस्। माइक अन गर्नुहोस् त लक्ष्मीजी।
ल भन्नुहोस्, हामीले एउटा मर्न लागेको व्यक्तिलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ? अब जुन म्यानेजमेन्ट अफ डाइङ भनेर भनेका थियौँ, त्यो कसरी गर्न सकिन्छ?
म त भर्खरै जोइन भएँ।
ल हो र?
हजुर।
ल, त्यही पनि के के थाहा छ हजुरलाई, भन्नुहोस् न त।
थाहा भएन म्याम।
होइन, अझै अलिकति दिमागमा त लाउनु न, धेरै त्यस्तो घोक्नै पर्दैन नि। त्यो के अरे, जस्ट मर्न लागेको बिरामीलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा हो कि। ल, कसैले भनिदिनु त ल हाम्रो लक्ष्मीजीलाई, भर्खर एड हुनुभयो अरे। ल विशालजी, विशाल आर्यन, माइक अन गर्नुहोस्। विशालजी। बोल्दै बोल्नु न, तपाईँहरू यस्तो हुनुहुन्छ। ल एलिनाजी। एलिनाजी।
हजुर म्याम।
ल भन्नुहोस् त, के गर्नुपर्छ हामीले म्यानेजमेन्टको लागि डाइङ पेसेन्टको? सम्झेर भन्नुहोस् न।
हल्ला नगर्नु। फर्स्ट अफ अल त के अरे, उसको केयरहरू गर्नु पर्यो।
ओके।
ओरल केयरहरू, स्किन केयरहरू, त्यो सबै केयरहरू गर्ने अनि उसलाई फिजिकल्ली अथवा मेन्टल्ली रूपमा पनि उसलाई सपोर्ट गर्ने। उसको कुराहरू चाहिँ उनको के अरे प्यारेन्ट्ससँग चाहिँ अब ठिक छ छैन के छ भनेर सबै ओपन चाहिँ नगर्ने, तर उसको बारेमा चाहिँ भिजिटरलाई चाहिँ भनिदिने भन्न चाहिँ। अनि त्यस्तै हो, म त बिचबाट जोइन भए हो, सबै चाहिँ थाहा भएन।
ल न, अब यस्तो त छ अनि। ल न, को हुनुभएको छ सुरुदेखि नै जोइन? ल ल कविताजी भनिदिनुहोस् त हजुर, के अरे यसमा के के छ? कविता नेपाली, कविताजी।
हजुर म्याम। सुरुमा त अब रेस्पिरेसन कम्फर्टेबल बनाइदिनु पर्यो, पोजिसनिङहरू गर्नु पर्यो।
ल भन्नु।
अनि त्यसपछि अनि उस के अरे रिएसुरेन्सहरू गर्नु पर्यो बिरामीलाई। अनि त्यसपछि अर्को भनेको साइकोलोजिकल सपोर्ट दिइराख्ने, अनि उसले कसलाई खोजिरहेको छ उहाँहरूलाई पनि बोलाइदिने। अनि अर्को स्पिरिचुअली उहाँहरूले अब आफ्नो रिलिजियस बिलिफ अनुसार चाहिँ खोज्नु त रिलिजियस बिलिफ अनुसार उहाँहरूले बस गर्न खोज्नु भएको छ भने अब गराइदिने। अरू भनेको प्राइभेसीहरू मेन्टेन गर्ने, अब त्यही नै म्याम।
ओके, गुड, राम्रो छ है त। ठिक छ, अझै पनि तपाईँले अझै यसरी भन्दा पनि पोइन्ट गरेर त्यसलाई एक्सप्लेन गर्नुभयो भने झनै राम्रो हुन्छ है।
यति नै हो।
एन्सरहरू लेख्दाखेरि जहिले पनि पोइन्टहरूलाई पोइन्ट आउट गर्ने, अनि त्यसपछि त्यो पोइन्ट पोइन्ट गरेकोहरूलाई चाहिँ इचलाई चाहिँ एक्सप्लेन गर्ने चाहिँ गर्नुपर्छ है त। ल ठिक।
हस् म्याम।
सो ओके, हाम्रो तपाईँहरू किन बिच बिचमा जोइन हुनुभएको? तपाईँहरूलाई लिङ्क त 8 बजेतिर, आठ कति बजीतिर आएको थियो होइन र? किन बिचमा आएको छु भन्नुहुन्छ कोहीले? तपाईँहरू क्लास के, तपाईँहरूलाई एउटा कुरा के, क्लास हुन्छ 8 बजे भन्ने कुरा थाहा भइसकेपछि त लिङ्क कति बेला आउँछ भनेर बस्नु हुँदैन हो तपाईँहरू? कि के हो?
किन जोइन हुँदाखेरि तपाईँहरू कति ढिलो जोइन भइराख्नु भएको छ, भन्नुहोस् त मलाई? किन बिच बिचमा चाहिँ किन जोइन हुनुभएको तपाईँहरू? लिङ्क तपाईँहरूको 8 बजे क्लास हुन्छ, सधैँ भइरहेको क्लास छ भने एकचोटि 8 बजे क्लास भएछ कि छैन भनेर त एकचोटि ध्यान दिनु पऱ्यो नि त तपाईँहरूले, होइन? पढ्ने मान्छेले पनि जति बेला लिङ्क आउँछ त्यति बेला जोइन हुन्छु भन्दा पनि 8 बजिसकेपछि म्याम आज अथवा सर क्लास छ कि छैन भनेर एकचोटि एक्टिभ हुने, होइन? लिङ्क आउने बित्तिकै जोइन भइहाल्ने गर्नु पऱ्यो नि त, होइन? यसरी त बिच बिचमा अनि म तपाईँहरूले त पढेको नपढेको त उस्तै भयो त, केही कामै लागेन त, होइन र? बिचमा आएपछि। सो त्यसले गर्दा क्लास चाहिँ प्लिज होल नै के अरे अटेन्ड गर्नु होला तपाईँहरू सकेसम्म। 8 बजे क्लास हो भनेपछि, जहिले पनि भइरहेछ भनेपछि 8 बजे रेडी हुनु होला क्या तपाईँहरू है। ल, सो अब हामी डाइङ पेसेन्टमा सकायौँ। अब हामी जान्छौँ हस्पिस केयर। तपाईँले हस्पिस केयर सुन्नु भएको छ? What is hospice care? Hospice care भनेको के हो? कस्तो केयरलाई चाहिँ हस्पिस केयर भनिन्छ, भनिदिनुहोस् त, कसैलाई थाहा छ? भन्नुहोस् ल। अब भन्नु हुँदैन, त्यो मलाई थाहा छ है। सो हस्पिस केयर भनेको चाहिँ एउटा type of specialized end of life care हो भनेको विशेष प्रकारको चाहिँ एउटा हेरचाह हो, जुन चाहिँ हामीले पेसेन्ट चाहिँ एन्ड अफ the life भनेको आफ्नो लाइफको चाहिँ अन्तिम घडीमा हुँदाखेरि चाहिँ उहाँलाई गरिने केयर हो है। सो हस्पिस केयर भनेको चाहिँ एउटा के हो? स्पेसलाइज टाइप अफ के अरे एन्ड अफ लाइफ केयर हो, जुन चाहिँ हामीले पेसेन्टलाई चाहिँ प्रोभाइड गर्छौँ, जुन चाहिँ टर्मिनल इलनेस भनेको लामो समयदेखि चाहिँ बिरामी भएर चाहिँ बस्नु भएको छ, जहाँ चाहिँ क्युरेटिभ ट्रिटमेन्ट, जुन क्योर गर्ने ट्रिटमेन्ट छ, जुन नो लङ्गर चाहिँ के छ, इफेक्टिभ अथवा डिजायर्ड छ भनेको चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो विशेष प्रकारको हेरचाहहरू हो, जुन चाहिँ के छ, अन्तिम चरण अथवा टर्मिनल अन्तिम हुन्छ नि, चरणको अन्तिममा चाहिँ रोग भएका बिरामीहरूलाई दिइन्छ, जब उपचारले चाहिँ उसको रोग चाहिँ के गर्न सक्दैन, निको पार्न सक्दैन। अब सबै उपचार गरिसक्यो, अब उपाय नै छैन भनेर चाहिँ अब हामीले उहाँको लाइफलाई इजी बनाउनको लागि जुनसुकै केयरहरू प्रोभाइड गर्छौँ, त्यस्तोलाई चाहिँ के भनिन्छ हामीले? हस्पिस केयर भनिन्छ। र यो हस्पिस केयर चाहिँ मेनली केमा फोकस गर्छ? उसको पेसेन्टको कम्फर्टमा, होइन, डिग्निटी र क्वालिटी अफ लाइफमा चाहिँ फोकस गर्छ, नट क्योरमा है। उसलाई सन्चो बनाउनेतिर भन्दा पनि अब के गर्छ उसले, उसलाई कसरी चाहिँ उसको एन्ड अफ लाइफलाई चाहिँ सजिलो बनाउने, होइन, उसको मृत्युलाई कसरी सजिलो बनाउने भन्ने कुरा चाहिँ केमा जान्छ? हस्पिस केयरमा जान्छ। बुझ्नुभयो? सो हस्पिस केयर भनेको के रहेछ? हामीले एन्ड अफ लाइफ, उसको जीवनको चाहिँ अन्तिम घडीमा चाहिँ हामीले त्यस्तो बेला प्रोभाइड गर्ने केयर हो, जुन बिरामी चाहिँ लामो समयदेखि चाहिँ ट्रिटमेन्टमा हुनुहुन्छ, तर पनि उहाँको जुन अब चाहिँ हामीले सक्दैनौँ भनेर हात खडा गर्छ नि डक्टरहरूले, अब हुँदैन, होइन, जति गर्नु गरिसक्यो, अब हामीले उहाँलाई गर्ने भनेको जस्ट उहाँको मृत्युलाई पर्खिने, जस्ट उहाँलाई कम्फर्ट डेथ दिने मात्रै हो हाम्रो भन्छ नि। सो त्यो केयरलाई चाहिँ हामीले हस्पिस केयर भनिन्छ है त। भने गोल्स अफ हस्पिस केयर के हो भन्दाखेरि हाम्रो के हो मेन एजेन्डा भनेको कम्फर्ट प्रोभाइड गर्नु, दुखाइ अथवा असहजताहरू जुन छ त्यसलाई चाहिँ के गर्नु, कम गर्ने, होइन, उसको जीवनको जुन गुणस्तर छ त्यसलाई चाहिँ के गर्ने, सुधार गर्ने, क्वालिटी अफ लाइफलाई चाहिँ हामीले के गर्ने, इम्प्रुभ गर्ने। त्यसपछि उसको डिग्निटीहरू, मृत्यु हुँदा पनि उसलाई सम्मान चाहिँ के गर्ने, हामीले कायम राखिरहने, मृत्यु भए पनि त्यो व्यक्तिलाई चाहिँ हामीले के गर्नुपर्छ, सम्मान चाहिँ सधैँ नै गरिराख्नुपर्छ भने उसको स्पिरिचुअल र इमोसनल सपोर्ट चाहिँ हामीले गर्न मिल्यो भने परिवारको सदस्यहरूलाई नै हामीले के गर्न मिल्छ, सहयोग गर्न मिल्छ है त। सो हामीले प्रिन्सिपल अफ हस्पिस केयर भनेको चाहिँ यसको हस्पिस केयरको सिद्धान्तहरू के के हो त है। सो पेसेन्ट सेन्टर केयर भनेको के हो थाहा छ? पेसेन्ट सेन्टर केयर भनेको के हो? के हो? के हो? के होला? सो पेसेन्ट सेन्टर केयर भनेको के होला भन्नुहोस् न, कसैले भन्ने?
Okay, good. पेसेन्टको इच्छा अनुसार केयर गर्ने है। पेसेन्टमा नै फोकस भएर उसको इच्छा आकाङ्क्षाहरू के छन्, कस्तो छन् भनेर बुझेर चाहिँ त्यही अनुसार पेसेन्टलाई नै फोकस गरेर केयर गर्नेलाई चाहिँ हामीले पेसेन्ट सेन्टर केयर भनिन्छ। सो हाम्रो हस्पिकेयरको सिद्धान्त भनेको चाहिँ के रहेछ? पेसेन्टमा केन्द्रित रहेर चाहिँ हेरचाह गर्नु है। भने अर्को भनेको नो क्युरेटिभ ट्रिटमेन्ट। अब हामीले चाहिँ क्योर गर्ने खाले ट्रिटमेन्ट गर्दैनौँ। कुनै पनि छेड्ने होइन, इन्भेसिभ प्रोसिजरहरू गरेर बिरामीलाई इरिटेट गर्ने होइन, दुखाउनेहरू काम चाहिँ हामी अब गर्दैनौँ होइन। जस्ट गर्ने काम भनेको हामीले पेन छ भने पेन रिलिफ गर्छौँ होइन, इमोसनल सपोर्ट चाहिएको छ भने इमोसनल सपोर्टहरू दिन्छौँ, उहाँलाई कम्फर्टेबल डिग्निटीहरू प्रोभाइड गर्छौँ, जस्ट त्यति गर्छौँ। भने अर्को भनेको हस्पिकेयरमा चाहिँ हामीले चाहिँ फिजिकल, इमोसनल र स्पिरिचुअल केयरहरू चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ। भने उहाँहरूको जुन केयरमा छ त्यसमा चाहिँ फ्यामिलीलाई पनि आबद्ध गराउँछौँ कि उहाँहरूलाई पनि सहभागिता गराउँछौँ, उहाँहरूलाई खुवाउन लगाउने होइन, उहाँहरूसँग कुरा गर्न लाउने, हिँडडुल गर्न सक्नुहुन्छ भने यताउति मुभ गर्न सक्नुहुन्छ भने हिँडडुल गराउन लगाउने गरेर चाहिँ फ्यामिलीलाई पनि उहाँहरूसँग चाहिँ के गराउने, कनेक्टेड चाहिँ गराउन हामीले सक्छौँ। भने अर्को भनेको बिरामीको इच्छाको सम्मान। हामीले चाहिँ यदि बिरामीको जुन इच्छा छ त्यसको चाहिँ के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सो हस्पिकेयर गराउनुको राख्नुको कारण अथवा हस्पिकेयर भनेर एउटा टर्म क्रिएट गर्नुको कारण चाहिँ के के हुन् भनेर भन्दाखेरि चाहिँ यसको हस्पिकेयरको सिद्धान्त चाहिँ के हो त भन्दा चाहिँ पेसेन्ट सेन्टर केयर उसले पाओस् होइन, क्युरेटिभ ट्रिटमेन्ट भन्दा पनि उसले चाहिँ प्रपर ट्रिटमेन्ट भनेको उसको पेन रिलिफदेखि लिएर फिजिकल, मेन्टल, सोसियल, इमोसनल सबै केयरहरूले पाओस्, दुखाइ कम होस् होइन, पिसफुल डेथ पाओस्, अनि उसको फ्यामिली पनि इन्भल्भ गर्न पाइयोस् र उसको रेस्पेक्ट, पेसेन्टको जुन विस छ त्यसलाई नै रेस्पेक्ट गर्न पाइयोस् भनेर चाहिँ हामीले हस्पिकेयर चाहिँ क्रिएट गरेको हो है त। ल, अब आउँछ अर्को प्यालिएटिभ केयर। सो हस्पिकेयर भनेको के थियो मलाई भन्नुहोस् त एकचोटि कसैले, हस्पिकेयर भनेको के थियो? हस्पिकेयर भनेको के थियो एकचोटि खर्र भनिदिनु न मात्र। हस्पिकेयर भनेको के थियो? यशोदा, यशोदा, मलाई हस्पिकेयर भनेको के थियो भनिदिनुहोस् न। यशोदा हुनु हुँदैन हो? होइन, हस्पिटलबाट गरिने केयर त अरू पनि हो नि, तर हस्पिकेयरमा स्पेसल के छ भनेर सोधे हो कि मैले। माइक अन गर्नुहोस् न, तपाईँहरूलाई लेख्न अप्ठ्यारो हुन्छ क्या, माइक अन गर्नुहोस् न, मलाई माइकमै भन्नुहोस् क्या तपाईँहरूले।
म्याम, हस्पिस केयर भनेको हस्पिस केयर भनेको इन्ड स्टेज लाइफ केयर हो।
माइक अन। हजुर, हस्पिकेयर। तपाईँको साउन्ड एकदमै सानो आइरहेछ, केही नै बुझिरहेको छैन, भन्नुहोस् त।
हेलो।
हजुर, भन्नुहोस् न।
आयो। ए, हस्पिस केयर।
भन्नुहोस् त। म्युट भयो। यशोदाजी, तपाईँको माइक म्युट भयो। ल भन्नुहोस् त अब।
पेसेन्टलाई एकदम आराम आराम हुन्छ यसमा चाहिँ हस्पिस केयरमा।
त्यही भने हो मैले। तर तपाईँहरूलाई मैले भनेको तपाईँले बुझिराख्नु भएको छैन हो? मलाई त्यति भनिदिनुहोस् त एकचोटि। म त कति बिस्तारै तिन चारचोटि दोहोऱ्याएर एउटै कुरा भनिरहेको छु त। हस्पी केयर भनेको के हो ल अर्कोले भनिदिनुहोस् त। यसरी पेसेन्टलाई आराम हुन्छ भनेर त त्यो त होइन नि त। पेसेन्टलाई आराम त केयरमा, अरू केयरमा पनि हुन्छ भन्दैमा हस्पी केयर चाहिँ किन त्यसरी एक्सप्लेन गरे त हामीले? आराम त सबैलाई हुन्छ पेसेन्टमा, स्पेसिफिक केही त होला नि होइन हस्पी केयरमा? ल एकजनाले भनिदिनुहोस् त। तपाईँहरूले सुन्नु भएको छैन भन्ने मलाई थाहा हुन्छ के, किनकि एक दुईजनाले सुन्नु भएको छ होला, किनकि रेस्पोन्ड गर्ने मान्छे जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ सुन्नु भएको छ। जसले रेस्पोन्डै गर्नु भएको छैन उहाँहरूले सुन्नु भएको छैन कि एकातिर फोन राखिदिनुहुन्छ अनि त्यसपछि त क्लास लिएको नलिएको त मतलबै भएन। यसरी त कसरी नाम निक्लिन्छ भन्नुहोस् त? मेहनत त गर्नु पर्यो नि त। विमला कुमारी रावत, माइक अन गर्नुहोस् त।
मेरो अघि अघि त्यहाँ बोल्दा बोल्दै नेट गयो कि अनि अफ भयो।
ए हजुर, भन्नुहोस् भन्नुहोस् त के थियो? तपाईँले आन्सर भन्न लाउनु भएको हो?
त्यही अँ, भनिराखेको थिएँ मैले आन्सर।
ए ओके, माइक अलिकति सानो भयो तपाईँको, फेरि भन्नुहोस् त।
हस्पिस केयर भनेको इन्ड स्टेज अफ लाइफमा दिने केयर हो। अनि यसमा चाहिँ पेसेन्टको चाहिँ क्वालिटी अफ लाइफलाई मेन्टेन गर्नको लागि दिन्छ। अनि त्यसपछि अर्को अब्जेक्टिभ भनेको यसको
कस्तो बेला गरिन्छ हामीले हस्पी केयर?
क्रोनिक इलनेस भएको पेसेन्टहरू जसको कुनै ट्रिटमेन्ट चाहिँ, क्रोनिक इलनेस जसको चाहिँ ट्रिटमेन्ट छैन, क्यान्सर पेसेन्टहरू, अनि अब जब हस्पिटलबाट चाहिँ अब उपचार हुँदैन भनेर घरमा लाने भनेर हस्पिटलले चाहिँ रिफर गरिसकेको केसेसहरूलाई गरिन्छ।
हजुर। ओके, घरमा लाने भन्दा पनि अब उपचार चाहिँ त्यस्तो छैन, क्युरेटिभ ट्रिटमेन्ट चाहिँ छैन, तर हामीले उहाँहरूको डिग्निटी मेन्टेन गर्नको लागि, पिसफुल डेथ गर्नको लागि गरिने केयर हो कि हस्पी केयर भनेको। बुझ्नुभयो यशोदाजी? भन्नु सक्नुहुन्छ अब? अब अनम्युट गरेर भन्नुहोस् त एकचोटि, के रहेछ हस्पी केयर भनेको?
बिरामीलाई डेथ हुनुभन्दा अगाडि गरिने केयर, जसले गर्दाखेरि उसलाई पिसफुल डेथ होस् भनेर गरिने केयर हो।
ओके, सो कति बेला गरिन्छ अरे यो केयर?
अब कुनै पनि ट्रिटमेन्ट सम्भव छैन, ऊ डेथको लागि रेडी हुँदैछ भनेको बेलामा गर्ने।
हो, त्यसरी भन्नु पर्यो कि यो पनि कुरा इन्क्लुडेड हुनु पर्यो डेफिनेसनमा है। पेसेन्टलाई पिसफुलको लागि आराम केयर प्रोभाइड गर्नको लागि आराम हुन्छ त्यसले भन्न पाइएन। आराम त सबै केयरले हुन्छ होइन? त्यो हस्पिक भनेर छुट्टै पढिरहेछौँ भनेपछि आराम हुन्छ भनेर त्यतिले गर्दाखेरि तपाईँको डेफिनेसन पुग्दैन है। तपाईँहरू त लोकसेवा लड्ने मान्छे पो हो त, अब कहाँ यसरी डेफिनेसन गरेर हो, यति यसरी गरेर हुन्छ त? अलिकति हुन्छ नि, त्यो ट्याक्क पोइन्टहरू टिप्न जान्नुपर्छ कि यसको मेन पोइन्ट कुन हो भनेर है। सो प्यालिएटिभ केयर जाँदैछौँ अब हामी हस्पी केयर सकाएर। सो प्यालिएटिभ केयर भनेको चाहिँ एउटा स्पेसलाइज्ड मेडिकल केयर अप्रोच हो, जुन चाहिँ हामीले चाहिँ पेसेन्टको क्वालिटी अफ लाइफमा चाहिँ फोकस गर्छौँ। सो यो चाहिँ हामीले चाहिँ जो चाहिँ लाइफ थ्रेटनिङ इलनेसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पेन सिम्टम्सहरूबाट रिलिफ गर्नलाई गर्छौँ कि। सो यो चाहिँ हामीले चाहिँ त्यो एन्ड अफ लाइफमा गर्ने चाहिँ होइन है। जो चाहिँ लामो समयसम्म के अरे बिरामी हुनुहुन्छ र जसको ट्रिटमेन्ट चाहिँ उहाँको के छ, पोसिबल छ भने त्यति बेला चाहिँ हामीले उहाँको क्युरेटिभ क्योर गर्ने ट्रिटमेन्ट सँगसँगै अरू केयरहरू, उहाँको लाइफलाई चाहिँ इजी बनाउनको लागि अरू कामहरू पनि, क्वालिटी अफ लाइफलाई बनाउनको लागि अरू पनि कामहरू गर्छौँ भने त्यसलाई प्यालेटिभ केयर भनिन्छ है। के रहेछ फरक दुइटामा भन्दाखेरि हस्पी केयर चाहिँ हामीले एन्ड अफ लाइफको स्टेजमा जब कुनै पनि क्युरेटिभ ट्रिटमेन्टहरू पोसिबल छैन त्यति बेला गर्छौँ भने प्यालेटिभ केयर चाहिँ हामीले त्यति बेला गर्छौँ जब चाहिँ पेसेन्ट चाहिँ के को छ, अलिकति क्रोनिक इलनेस, लामो समयसम्मदेखि बिरामी छ, जहाँ उसको उपचार पनि चलिरहेको छ है, उपचार भइरहेछ पनि चलिरहेको छ, तर पनि उहाँको लाइफलाई चाहिँ इजी बनाउनको लागि हामीले कस्ता कस्ता कामहरू गर्छौँ, त्यो केयर र क्युरेटिभ ट्रिटमेन्ट दुवै इन्क्लुड गर्नेवाला केयरलाई चाहिँ हामीले के भनिन्छ, प्यालेटिभ केयर भनिन्छ है। सो प्यालेटिभ केयर भनेको चाहिँ गम्भीर वा जीवन जोखिमयुक्त रोग भएका है। यो कुन भनेको छ? गम्भीर अथवा जीवन जोखिममा भएका रोग भएका बिरामीहरूको चाहिँ जुन जीवनको गुणस्तर छ, क्वालिटी अफ लाइफ, त्यसलाई सुधार गर्न, दुखाइ अथवा त्यसका लक्षण र तनावहरू कम गर्नलाई विशेष जुन हेरचाह गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ? प्यालिएटिभ केयर। र यो चाहिँ उपचार सँगसँगै जुनसुकै चरणमा पनि दिन सकिन्छ है। जस्तै ट्रिटमेन्ट भइरहेको बेलामा चाहिँ अब जस्तै अब क्यान्सर पेसेन्ट हो फर इक्जाम्पल, होइन, उसलाई हामीले के गर्छौँ? केमो नि चढाइरहेको छौँ, तर उसको क्वालिटी अफ केयरको लागि पनि हामीले सँगसँगै चाहिँ कामहरू पनि गरिरहेछौँ भने त्यसलाई के भन्दो रहेछ? प्यालिएटिभ केयर। सो फरक बुझ्नुभयो? हस्पी केयर भनेको end of life stage, end स्टेजमा, होइन, उहाँको लाइफलाई सुदृढ बनाउन, सजिलो बनाउन, पिसफुल डेथको लागि हामीले गरिन्छ भने प्यालेटिभ केयर चाहिँ हामीले चाहिँ के गर्छौँ? उसको क्युरेटिभ ट्रिटमेन्ट, उसको उपचार चल्दा चल्दै पनि हामीले उसको लाइफलाई सहज बनाउनलाई, इजी बनाउनको लागि, हामीले क्वालिटी अफ लाइफ दिनको लागि चाहिँ गरिने कामलाई चाहिँ के भनिँदो रहेछ? प्यालिएटिभ केयर भनिँदो रहेछ है। क्लियर छ? क्लियर छ? फरक बुझ्नुभयो? बुझ्नुभयो फरक? Yes, no? केही छ यहाँसम्म कन्फ्युजन? यशोदाजी, फरक के रहेछ बुझ्नुभयो? फरक के रहेछ बुझ्नुभयो तपाईँहरूले? ओके, ल। सो अब अर्को छ, प्यालेटिभ केयर भनेको एउटा अप्रोच हो that improves the quality of life of the patient and family facing life threatening illness through prevention and relief of suffering भनेको। प्यालिएटिभ केयर भनेको चाहिँ के रहेछ? जुन गम्भीर रोग लागेको छ, दीर्घकालीन रोग लागेको छ, होइन, त्यस्ता भएका बिरामी र उहाँको परिवारहरूको जीवन चाहिँ गुणस्तर र सुधार गर्नलाई चाहिँ के गर्ने, सफरिङहरू रोक्नलाई चाहिँ, कम गर्नलाई चाहिँ हामीले गर्ने हेरचाह हो भन्ने कुरा बुझ्नु पर्यो है। सो यसको प्रिन्सिपलमा के के छ भनेर सेम नै हो हस्पी केयरमा जस्तै। हस्पी केयर पनि पेसेन्टको लागि नै बनेको भने प्यालेटिभ केयर पनि पेसेन्टको क्वालिटी अफ लाइफको लागि नै बन्यो। सो यसको सिद्धान्त भनेको चाहिँ यो फ्यामिली र पेसेन्टमा चाहिँ सेन्टर्ड भएर काम गर्छ भनेको उसले चाहिँ फ्यामिली अथवा जुन बिरामी हुनुहुन्छ, दुवैलाई नै सँगसँगै चाहिँ लग्न खोज्छ है भने। अर्को भनेको प्यालेटिभ केयरमा चाहिँ अर्ली आइडेन्टिफिकेसन र जुन सिम्टम्सहरू देखिन्छ, लक्षणहरूको चाहिँ छिटो पहिचान र त्यसको उपचारहरू चाहिँ गर्ने चाहिँ यसको के हो? सिद्धान्त हो है भने। अर्को सिद्धान्त भनेको यसले फिजिकली होलिस्टिक भनेको ओभरअल माइन्ड, बडी र सोल है। माइन्ड भनेको दिमाग, बडी भनेको बडी जिउ भयो र सोल भनेको आत्मा, तिनटैलाई नै के गर्ने, समग्रमा हेरचाह गर्न खोज्ने चाहिँ यसको के हो? सिद्धान्त हो है भने। अर्को भनेको चाहिँ टोलीगत अप्रोच। यसमा चाहिँ अब जस्तै उसले फ्यामिलीलाई इन्भल्भ गराएको छ, पेसेन्टलाई इन्भल्भ गराएको छ, डक्टर्सहरू, मेडिकल पर्सनलहरू, नर्सहरू, केयर गिभरहरू, होइन, त्यहाँ भएका अरू हेल्थ केयर पर्सनलहरूलाई इन्भल्भ गराएर चाहिँ त्यो अप्रोच चाहिँ उसले के गर्छ, त्यो काम चाहिँ उसले के गर्छ, गर्ने काम गर्छ प्यालेटिभ केयरले है। सो अर्को भनेको पेसेन्टको डिग्निटी र विसको चाहिँ उसले के गर्छ, सधैँ प्यालेटिभ केयरले चाहिँ सधैँ इच्छाको चाहिँ सधैँ सम्मान चाहिँ गर्छ है। सो हाम्रो साइन अफ डेथमा चाहिँ के के पर्छ भन्दा अर्ली चेन्जेसमा है। सो अर्ली चेन्जेसहरूमा चाहिँ प्रारम्भिक लक्षणहरू चाहिँ के के हुन् त भन्दाखेरि फर्स्टमा मान्छेको डेथ हुँदैछ भने अर्ली साइनमा अहिले हामीले पढ्न त पढाएको थियौँ नि, होइन, साइन्स अफ डेथ भनेर। सो त्यसमा के के थियो हाम्रो? सो सेम नै त्यो नै हो, sign of death, early sign of death के के हुँदैछ भनेर। के सोध्दै हुनुहुन्छ? होलिस्टिक अप्रोच हस्पिकमा हुन्छ कि नाइ नि म्याम भन्नाले? मलाई माइक अन गरेर सोध्नुहोस् न। यसरी मलाई यो झन् यो मेसेजमा हेऱ्यो भने कस्तो कस्तो लाग्छ क्या, त्यही भएर के क्वेसन सोध्न खोज्नु भएको, माइक अन गरेर भन्नुहोस् त।
होलिस्टिक एप्रोच भनेको जुन चाहिँ फिजिकल, मेन्टल, स्पिरिचुअल।
तपाईँको के भइरहेछ सृजनाजी? तपाईँको माइकै बुझिरहेको छैन।
यो चाहिँ हस्पिस गर्दाखेरि पनि केही गरिन्छ होइन
एकैछिन, एकैछिन सृजना चाहिँ, एकैछिन, तपाईँको माइक एकदमै डिस्टर्ब आइरहेछ। कस्तो, कोही केही बुझिरहेको छैन। भन्नुहोस् त फेरि एकचोटि। बोल्नुहोस् त, पहिला पुरै क्वेसन नसोध्नुहोस्, एकचोटि बोल्नुहोस् त। बोल्नुहोस् त एकचोटि।
अहिले
हजुर, अलिकति अलिकति ठुलो, हजुर, भन्नुहोस् त एकचोटि।
खै के भएछ, अब बोल्दैछु म्याम।
बोल्नुहुन्छ तर तपाईँको एकदम अड्किएर आइरहेछ कि साउन्ड।
ए, होलिस्टिक एप्रोच चाहिँ यो हस्पिसमा हुन्छ कि हुन्न भन्न खोजेको, जुन फिजिकल, मेन्टल, स्पिरिचुअल।
सबै अहिले हामीले पढिसक्यौँ त, हुन्छ नि। होलिस्टिक अप्रोच भनेको चाहिँ माइन्ड, बडी, सोल हो क्या। सबैलाई नै इन्भल्भ गरेर चाहिँ उसले चाहिँ के गर्ने, पिसफुल दिने, पिस दिने हो क्या। जब मान्छेको माइन्डलाई, बडीलाई र सोललाई पिस हुन्छ, अनि बल्ल उसले पिसफुल डेथ चाहिँ अचिभ गर्न सक्छ है। सो त्यसले गर्दा होलिस्टिक अप्रोच चाहिँ सबैमा नै हुन्छ है। त्यही क्वेसन सोध्नु भएको हो? त्यही क्वेसन हो?
हजुर, त्यो अप्रोच चाहिँ त्यही त, हस्पिसमा पनि हुन्छ भन्न खोजेको कि हुन्छ कि नै
हुन्छ हुन्छ हुन्छ। ल, So early sign of death, डेथको early साइनहरू के के हो भन्दा उसले रेस्पोन्सै गर्दैन है। लस अफ कन्सियसनेस, बेहोस हुनु अथवा प्रक्रिया नै दिँदैन मरेको मान्छेले है। भने अर्को भनेको एब्सेन्स अफ ब्रिदिङ अथवा एप्निया, उहाँको सास प्रश्वास नै के हुन्छ, बन्द हुने गर्छ। भने अर्को भनेको absence of pulse and heart sound, उसको नाडी होइन, पल्स साउन्डहरू, क्यारोटिड पल्सहरू होइन, मुटुको धड्कनहरू इसिजी गर्दाखेरि फ्ल्याट आउने, त्यस्तोहरू चाहिँ देखिन थाल्छ। र तपाईँले जब प्युपिल हेर्नुहुन्छ, प्युपिल चाहिँ के हुनुपर्ने हो? प्युपिल के हुनुपर्ने हो? लाइटसँग रियाक्ट गर्नुपर्ने हो नि त होइन, कन्स्ट्रिक्ट हुनुपर्ने हो लाइट आउँदाखेरि। तर उसले चाहिँ के गर्दैन, कुनै नि रियाक्ट गर्दैन, जस्ट फिक्स्ड भएर फैलिएर र नचलिकन मात्रै बसिरहेको हुन्छ उसको प्युपिल है। आमा के अरे, आमा आँखाको जुन आँखा छ, जुन प्युपिल छ, त्यो चाहिँ के हुन्छ, फैलिएर अथवा नचलिकन बस्ने मात्रै हुन्छ। भने अर्को भनेको बडी चाहिँ, शरीर चाहिँ फिक्का हुँदै जान्छ र मसल्स जुन मांसपेशी छ त्यो फ्ल्यास चाहिँ के हुन्छ, अलिक ढिलो हुन्छ, रिल्याक्स के, रिल्याक्स हुँदैन, म अलिक कडक हुँदै जान्छ भनेको है। सो यो चाहिँ हाम्रो अर्ली साइन अफ डेथहरू हो। भने इमिडिएट साइनमा चाहिँ तुरुन्त देखिने लक्षणहरू भनेको चाहिँ हामीले चाहिँ के हो, तुरुन्तै त मान्छे छैन अब गयो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि उसलाई जब हार्टबिट छैन, असिस्टोल छ है, रेस्पिरेसनहरू छैन, उसको नो रेस्पिरेसन, नो रिफ्लेक्सेसहरू होइन, कुनै पनि रिफ्लेक्सेसहरू प्रेजेन्ट छैन, उसको बडी कोल्ड हुँदै गएको छ भने हामीले चाहिँ इमिडिएट साइन अफ डेथ भनेर चाहिँ यसलाई बुझ्नुपर्छ। बुझ्नुभयो? मुटुको केही छैन, धड्कनै छैन, यो भनेको चाहिँ इमिडिएट साइन हो कि है। मुटुको धड्कनै छैन होइन, सास प्रश्वासै छैन, कुनै रिफ्लेक्सेसहरू छैन। रिफ्लेक्स कुन हामीसँग जुन कुन कुन रिफ्लेक्स छ भन्नुहोस् त मलाई। रिफ्लेक्सहरू कुन कुन रिफ्लेक्सहरू छ हामीसँग? भन्नुहोस् त। रिफ्लेक्स भनेको त थाहा छ नि होइन, कि थाहा छैन? त्यो पनि भन्नुहोस् है, फेरि थाहा छैन भने त्यो पनि भनिदिन्छु बरु। रिफ्लेक्स भनेको थाहा छ? सो रिफ्लेक्स भनेको चाहिँ जस्तै तपाईँलाई मैले यसरी झापड दिन लाएँ अरे, तपाईँ के गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ नि होइन। त्यो भनेको तपाईँले कुनै स्टिमुलस, मैले झापड हान्नु भनेको स्टिमुलस हो कि, त्यो स्टिमुलससँग चाहिँ तपाईँले नचाहँदा नचाहँदै नै रियाक्ट गर्नुहुन्छ भने तपाईँको त्यो के हो, रिफ्लेक्सेस हो। सो त्यो भनेको चाहिँ पेसेन्टमा चाहिँ जब डेथ हुन्छ त्यति बेला चाहिँ उसको कुनै पनि रिफ्लेक्सेसहरू चाहिँ देखाउँदैन। जस्तै चिमट्दाखेरि त अथा अथवा हात यस्तो यस्तो गर्नुपर्ने हो नि त होइन। हामीले जिसिएस हेर्दाखेरि पेनहरू हेर्छौँ नि होइन, उसले रियाक्ट गराएछ कि छैन, कस्तो छ भनेर। हामीले यस्तोमा एकदम लास्टै भइसक्यो, यस्तोमा यो आईको माथि पेन दिन्छौँ, यहाँ यहाँ स्टेर्नममा दिन्छौँ होइन। सो यो भनेको चाहिँ उसको रिफ्लेक्सेसहरू देखिन्छ कि उसले हटाउन खोज्छ कि अलिकति हटचल गर्छ कि त्यो पेनलाई चाहिँ भन्ने कुरा चाहिँ रियाक्ट गर्छ कि भन्ने हेर्न थालेको कि। सो जब इमिडिएट डेथ हुन्छ त्यति बेला चाहिँ के हुन्न, त्यस्तो रिफ्लेक्सेसहरू चाहिँ देखा पर्न छोड्छ अनि शरीर चाहिँ के हुँदै जान्छ, चिसिँदै जान्छ है।
सो अर्को भनेको ब्रेनको डेथ कसरी भयो, डेथ भयो भन्ने कुरा चाहिँ हामीलाई कसरी थाहा हुन्छ भन्दा ब्रेनको कुनै पनि एक्टिभिटी हुँदैन। जुन मस्तिष्कको कार्यहरू हुन्छ, त्यो ब्रेनको एक्टिभिटी जे पनि बन्द हुँदै जान्छ भने। अर्को भनेको प्युपिलरी रिफ्लेक्स, जुन चाहिँ आँखाको रिफ्लेक्स छ, जुन मैले भनिसकेँ, कन्स्ट्रिक्ट हुनुपर्ने, लाइटसँग रियाक्ट गर्नुपर्ने, होइन? तपाईँको लाइट यसरी नजिक ल्याउँदाखेरि, लाइटलाई नजिक ल्याउँदाखेरि चाहिँ यो जुन प्युपिल छ, त्यो त कन्स्ट्रिक्ट हुनुपर्ने हो नि त, 2 mm, होइन, अथवा अरू एमएम। तर उसको के हुन्छ, त्यो कन्स्ट्रिक्टै हुँदैन, रियाक्टै गर्दैन, कालै भइरहेको छ भने त्यति बेला पनि हामीले ब्रेन डेथ भयो भन्ने कुरा बुझ्छौँ। भने कुनै पनि कर्नियाको रिफ्लेक्सेसहरू छैन। ग्याग रिफ्लेक्स भनेको यसरी टङ डिप्रेसर युज गर्दा अथवा केही भित्र हाल्दाखेरि उसले खाक गरेर उसले उखाल्न खोज्दैन, होइन भने उसको इसिजी चाहिँ फ्ल्याट आइरहेको छ भने अब हामीले के बुझ्नु पर्यो? ब्रेन डेथ भयो भनेर बुझ्नु पर्यो है। सो ब्रेन डेथको साइन्सहरू के के रहेछ? ब्रेन डेथको माथिको वरिपरिको कुराहरू, जस्तै प्युपिल, आँखाको कुराहरू, होइन? मुखमा तपाईँले जिब्रोको ठाउँमा चाहिँ टङ डिप्रेसर देख्नु भएको छ? त्यो तपाईँले टन्सिल हुँदाखेरि कहिले कहिले राखे पेसेन्ट, के अरे, डक्टरले राख्दाखेरि आँखा वाक आउला जस्तो, भमिट आउला जस्तो हुन्छ नि तपाईँले औँला हाल्दाखेरि। तर त्यो चाहिँ पेसेन्टमा चाहिँ जो डेथ भइसकेको छ, त्योमा चाहिँ अब डेथमा मात्रै त हुँदैन, तर यो पनि एउटा के अरे, साइन चाहिँ हो भन्न खोजेको, होइन? तर नर्मली ग्याग रिफ्लेक्स नहुने मान्छे पनि हुन्छ कहिले कहिले सर्जरीहरूको कारणले गर्दा। सो नो ग्याग रिफ्लेक्सेसहरू नै प्रेजेन्ट छैन, इसिजीहरू फ्ल्याट छ भने हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ ब्रेनको डेथको चाहिँ साइनहरू हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, सो अब हामीले कसरी कन्फर्म गर्ने कि यो डेथै हो भन्दाखेरि चाहिँ मृत्यु चाहिँ पुष्टि गर्ने लक्षणहरू के के हो त भन्दाखेरि फर्स्टमा अल्गर मोर्टिस भन्छ, जसलाई चाहिँ हामी कुलिङ अफ the body भन्छ, अथवा जिउ चाहिँ के हुँदै जान्छ? चिसो हुँदै जान्छ। मरेको मान्छेको ज्यान चिसो हुँदै जान्छ नि, होइन? त्यो हो क्या, नर्मल मान्छेको ज्यान चिसो हुँदै जान्छ त? हुँदैन नि। सो त्यसले नि के गर्छ, हामीलाई चाहिँ पुष्टि गर्छ कि यो मान्छे अथवा पेसेन्ट मृत्यु भइसक्यो अथवा डेथ भइसक्यो भनेर। त्यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ? अल्गर मोर्टिस भन्छौँ। सो अल्गर मोर्टिस भनेको चाहिँ जिउ चाहिँ बिस्तारै कुल हुँदै जाने, चिसो हुँदै जाने प्रोसेसलाई चाहिँ भन्ने गरिन्छ। र अर्को भनेको चाहिँ लाइभर मोर्टिस भन्ने छ। लाइभर मोर्टिस भनेको चाहिँ जुन त्यो हाम्रो रगतको जुन तल्लो भागमा जम्मा भएका जुन छाला अथवा छालाहरू हुन्छ नि तल्लो भागहरूमा, यस्तो मुनि मुनि के यो, सो यस्तो मुनि मुनिहरूमा चाहिँ जुन छालाहरू छ, त्यो झालाहरू चाहिँ निलो, होइन, त्यसपछि पर्पलेस कलरको, पर्पल कलरको चाहिँ हुने गर्छ, जहाँ चाहिँ ब्लड चाहिँ सेटल भएर बस्छ नि अन्तिममा। जस्तै हाम्रो यहाँ हातको अब यो फेरि फेरिको यहाँको सबैको भएर सेटल हुने ठाउँ त यो बिड हो कि होइन? यहाँ अन्तिममा आएर सेटल हुने त यहाँ हो नि त। सो यस्तो यस्तो यो अन्तिमको ठाउँहरू जहाँ चाहिँ रगत चाहिँ जम्मा भएर बस्ने गर्छ, अन्तिममा सेटल हुने गर्छ, त्यो ठाउँमा चाहिँ निलो अथवा पर्पल कलरहरू चाहिँ देखिन जान्छ है त। सो अर्को भनेको चाहिँ राइगर मोर्टिस है। भनेको चाहिँ बडी के हुन्छ, अलिक कडा कडक हुन्छ, कन्स्ट्रिक्टेड हुन्छ कि तपाईँले हलचल गर्नै नसक्ने हुन्छ नि, होइन? सो मान्छेले आँखा खुल्ला छ भने खुल्लै भइरहेको छ, त्यही भएर छिटो छिटो हामीले के गर्नुपर्ने हुन्छ, मर्ने बित्तिकै आँखा बन्द गरिदिने गर्छौँ नि त, होइन? सो उसको हात यस्तो छ भने यस्तो यस्तै हुन्छ, हामीले सिधा गराउनै सक्दैनौँ, गाह्रो हुन्छ अलि धेरै बेर भयो भने। सो यो भनेको चाहिँ स्टिफनेस अफ the body, जुन चाहिँ रिगर मोर्टिस भनिन्छ है। सो मृत्युपछि जुन हाम्रो मसल्सहरू छ, त्यो चाहिँ के हुन्छ? कडा हुन्छ। सो त्यसलाई चाहिँ राइगर मोर्टिस भन्ने गर्छ भने अर्को भनेको चाहिँ के हो? कन्फर्मेसन अफ डेथ गर्ने प्यालर मोर्टिस। सो प्यालर मोर्टिस भनेको चाहिँ स्किनको पेलनेस हो, एकदम पेल पहेँलो सेतो हुने हो, जुन चाहिँ 15 to 30 minutes death भइसकेपछि चाहिँ क्यापिलरी ब्लड फ्लो चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ के हुने गर्छ, पहेँलो अथवा पेलनेसहरू चाहिँ देखिन सक्छ भने त्यसलाई के भनिन्छ? पेलर मोर्टिस। सो हामीले डेथ कन्फर्म गर्ने के के रहेछ? एउटा बडी चिसो हुन्छ, कुलिङ हुन्छ, होइन? अर्को के थियो? अर्को के थियो? जुन चाहिँ ब्लडहरू सेटल भएर बस्ने छ, त्यो लाइभर मोर्टिस, त्यो सेटल हुने ठाउँ, ब्लड आएर रोकिने ठाउँ, जहाँ बस्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ के हुन्छ? निलो हुँदै जान्छ। अर्को भनेको राइगर मोर्टिस, हाम्रो मसल्सहरू एकदम कन्स्ट्रिक्ट भएर कडक हुन्छ। र अर्को प्यालर मोर्टिस भनेको चाहिँ तपाईँको ओभरअल स्किनहरू चाहिँ के हुँदै जान्छ, मृत्यु भएको 15देखि 30 मिनटमा चाहिँ पेल, होइन, पहेँलो अथवा सेतोहरू हुँदै जान्छ भने त्यसलाई प्यालर मोर्टिस भन्ने गर्छ है त। सो आजलाई हामी यति नै गर्छौँ।
हाम्रो फेरि केयर अफ the death बढिरहेछ, अलि लामो हुन्छ। सो आजलाई यति नै। सो केही प्रब्लम छ नबुझ्नु भएको, हामी डिस्कस गरौँ त। सो अहिलेसम्म टपिकहरूमा आउँदाखेरि तपाईँहरूलाई क्वेसन्सहरू केही छ भने प्लिज मलाई सोध्नु होला है। केही प्रब्लम छ तपाईँहरूलाई, सबै 1 घन्टा 1.5 घन्टा क्लासमा पोसिबल हुँदैन, त्यही भएर तपाईँहरूको क्वेसन छ भने पढ्ने, अनि नजानेको कुरा छ भने मेरो सब्जेक्टको रिलेटेड छ भने ल्याएर मलाई सोद्धा हुन्छ है। सो त्यसरी गर्नुभयो भने बल्ल टु वे पार्टिसिपेसन भयो भने जे गर्न पनि सजिलो हुन्छ कि होइन, नत्र अलिक गाह्रै हुन्छ होइन। मैले मात्रै गराएर पढाएर तपाईँहरूले नाम निकाल्ने गर्ने हुँदैन, तपाईँहरूको पनि मेहनत उत्तिको नै चाहिन्छ है त। सो केही प्रब्लम छ भन्नुहोस् है, केही छ सोध्नुपर्ने क्वेसनहरू? तर मैले यो पहिला गण्डकीहरू जस्तो तपाईँहरू चाहिँ एक्टिभ चाहिँ देखिनँ है। गण्डकीकोहरू धेरै एक्टिभ हुनुहुन्थ्यो। गण्डकी प्रदेशको जब मैले क्लास गराएको थिएँ एकदमै एक्टिभ, क्वेसनहरू सोध्ने, रियाक्ट गर्ने, रमाइलो पनि गर्ने च्याटमा, त्यस्तो खाले हुनुहुन्थ्यो। तपाईँहरू त एकहोरो सुनिराख्ने मात्रै गर्नुहुन्छ, त्यस्तो गरेर हुँदैन, दोहोरो हुनुपर्छ। तपाईँहरूले पनि मलाई क्वेसन सोध्नुभयो भने पो तपाईँहरूले टिचरबाट लिन सक्ने हुनुपर्छ के कुराहरू होइन। सबै कुरा टिचरको दिमागमा पनि जति भन्छु भनेर आएको हुन्छ, सबै भन्न त भन्छ, तर अझै तपाईँले के लाउनु भयो भने नयाँ नयाँ क्वेसन्सहरू ल्याउनु भयो भने झन् नयाँ नयाँ कुराहरू आउँछ क्या। सो जुन चाहिँ तपाईँलाई नै हेल्प हुन्छ है, किनकि तपाईँहरूले अब त सोध्नुहुन्छ क्वेसन होइन, तपाईँहरूलाई नआउला, मलाई पनि नआउला, म फेरि खोज्छु, तपाईँहरूलाई म एन्सर दिन्छु होइन। त्यो प्रोसेस भइरह्यो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ। तर चुप्पो लाएर बस्नु भएको छ, क्लास सुरु भएदेखि एक कुनै एक दुईजनाको बाहेक कसैको रेस्पोन्सै छैन, बोल्नु भन्दाखेरि भर्खर क्लास जोइन भएको छु भन्नुहुन्छ कसैले होइन, कोहीले के अरे क्लास बिचबाट आएको भन्नुहुन्छ होइन। सो त्यसरी हुँदैन। क्लास भनेपछि भोलिदेखि याद गर्नुहोस्, 8 बजे भनेपछि 8 बजे सबै रेडी हुनु पर्यो है। सो यसरी नै यस्ता, नत्र तपाईँहरू बिच बिचमा आउनुभयो भने अगाडिको अलमल्ल पर्नु चाहिँ कहाँ के पढाएको नै थाहा हुँदैन, अनि त्यसपछि टुवा पर्ने है। सो यसरी क्लास लिएको कुनै औचित्य नै हुँदैन, अर्थ नै हुँदैन। त्यसले गर्दा अलिक सिरियस हुनु होला है त। ल आजलाई यति नै गर। Okay, good night.